छात्रवृत्ति वितरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि शिक्षाविद, लोटस एकाडेमीका प्रिन्सिपल श्री कर्णबहादुर तमुज्यू, र विद्यालयहरूबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू तथा आजको यस कार्यक्रमको लागि हामीलाई हलको व्यवस्था गरिदिनुभएका तमु सेवा समिति नयाँ बजारका अध्यक्ष क्याप्टेन रक्षबहादुर तमु, सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, छात्रवृत्ति प्राप्त गर्न यहाँ आउनुभएका विद्यार्थी समितिका सदस्यज्यूहरू तथा पत्रकारज्यूहरू र अक्षयकोष दाताज्यूहरू र संस्थापक सदस्य तथा आजीवन सदस्यज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दाताज्यूहरू, उहाँहरू यहाँ नभए पनि विदेशमा भएर पनि जुन यो संस्थाको लागि निरन्तर हामीलाई सहयोग गरिरहनुहुने हाम्रा दाताज्यूहरूलाई पनि हामी यहाँ सम्झन चाहन्छौँ। र आजको यस हामी यो उच्च शिक्षा हाम्रो लक्ष्य भन्ने उद्देश्यलाई लिएर यो तमु सांस्कृतिक प्रतिष्ठान 2058 सालमा यो स्थापना भएको आज 15 वर्ष भइसक्यो। र यसको मुख्य उद्देश्य भनेको हाम्रो तमु जातिहरूको, जस्तै एउटा हामी विभिन्न बगैँचाहरूमा, नेपाल एउटा विभिन्न बगैँचाहरूको एउटा फुलबारी हो र यो फुलबारीमा फुल्ने मध्ये एउटा फुलमध्येको एउटा जातको फुल जुन तमु जातिहरू हो, यो तमु जातिहरूको उत्थान गर्ने, शिक्षा, संस्कृति र विभिन्न क्षेत्रमा यसको उत्थान गर्दै लैजाने र यसले पछि आफ्नो देशलाई टेवा पुर्याउनेछ भन्ने एउटा शिक्षाप्रति मेन उद्देश्य लिएर शिक्षालाई नै अगाडि बढाएर, शिक्षा बिना केही पनि हुन सक्दैन। त्यसकारण शिक्षाको यो उच्च शिक्षाको एउटा लक्ष्य लिएर एउटा सक्षम नागरिक कसरी निकाल्न सकिन्छ यो तमु समाज समुदायमा भन्ने एउटा मेन उद्देश्यलाई लिएर यो स्थापना भएको तमु प्रतिष्ठान आज 15 वर्ष भएर पनि हामी निरन्तर यो कार्यक्रमहरू गर्न गइरहेको छौँ। यो छात्रवृत्ति वितरण कार्यक्रम आज यहाँ हुन गइरहेको छ। यो प्रतिष्ठानले वर्षमा दुई पटक कार्यक्रमहरू गर्ने गर्छ र विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न विधाका व्यक्तिहरूलाई अभिनन्दन गर्ने, स्रष्टाहरूको सम्मान गर्ने कार्यक्रमहरू गर्दछ भने र दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई, तमु विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा प्रोत्साहन गराउने, उन्मुख गराउने उद्देश्यले यो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हामीले प्रत्येक वर्ष छात्रवृत्ति वितरण गर्ने कार्यक्रम गर्छौँ। र यसको मूल उद्देश्य मैले भनिहालेँ र यस भर्खरै हामीले यहाँ एउटा क्लिप उस पनि देखाएको थियो र त्यो मैले भनिरहनु पर्दैन, सबैजनाले यसको बारेमा बुझिरहेको छौँ। र हामी सबै मिलेर हाम्रो सन्ततिलाई शिक्षातिर उन्मुख गराउने, शिक्षित समाजको विकास गऱ्यौँ भने पक्कै पनि यो देशको विकास हुनेछ भन्ने उद्देश्यले हामी पक्कै लागि परेका हौँ। र त्यसैले हामीलाई देश विदेशमा रहेका विभिन्न दाताज्यूहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। प्रत्येक वर्ष हामीलाई यो संस्थाको लागि, यो छात्रवृत्ति कोषको लागि पैसाहरू आइराखेको हुन्छ। विभिन्न ठाउँबाट हामीलाई सहयोग गरिरहेका छौँ र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक वर्ष हामीले 4,90,000को हाराहारीमा छात्रवृत्ति वितरण गर्ने गर्छौँ यो छात्रवृत्ति वितरण कार्यक्रममा। र यस वर्ष, यो पटक हामीले यस वर्षमा 2071 सालदेखि 73 सालसम्मका कक्षा 9 र 10 का विद्यार्थीहरूलाई पहिल्यै छनौट भइसकेको हो 8 कक्षामा, र अहिले 9 र 10 मा पढेका विद्यार्थीहरू जम्मा 20 जनालाई चाहिँ हामीले आज 9 र 10 का विद्यार्थीहरूलाई हामी छात्रवृत्ति वितरण गर्न गइरहेका छौँ। र यस वर्षको हामीले छनौट भूकम्प पीडित जिल्लाहरूमा दिने निर्णय भएको हुँदा हामीले गोर्खा जिल्ला र लमजुङ जिल्लामा 20 जना विद्यार्थीहरूको छनौट भइसकेको छ र उहाँहरूको लागि हामीले यो रकम उनीहरूलाई आफ्नै जिल्लामा हामीले पठाउने व्यवस्था गरेका छौँ। उहाँहरूलाई यहाँ आउन नसक्ने भन्नाले अलिक टाढा भएको कारणले गर्दा हामीले यो पैसा नै पठाउने व्यवस्था गरेर यो छनौट प्रक्रिया सबै भइसकेको छ। अब यो हामीले पैसा पठाउन मात्रै बाँकी छ र हामीले रोल्पा र बर्दिया जिल्लामा पनि, रोल्पा जिल्लामा एकजना र बर्दियामा एकजना गरेर दुईजना विद्यार्थीलाई पनि छनौट गरिसकेका छौँ। उहाँहरूको लागि पनि अलि टाढा भएको हुनाले हामीले यो रकम उहाँहरूलाई आफ्नै ठाउँमा पुर्याउने व्यवस्था गरिएका छौँ र विभिन्न छ-सातवटा जिल्लाहरूमा हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसकारण यो वर्ष यसरी हामीले भूकम्प पीडितलाई दिएका छौँ भने र यसरी यो यसरी वितरण गर्न गइरहेका छौँ भन्दै आजको यस कार्यक्रममा जुन यहाँ पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दै म स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरू, म सुरुमै बधाई दिन चाहन्छु। त्यस्तै अभिभावकज्यूहरू, शिक्षकहरू पनि आउनुभएको छ र सञ्चारकर्मी, हाम्रो तमु, विशेष गरेर तमु सञ्चारकर्मी जो विभिन्न पद लिएर पनि आउनुभएको छ अधिवेशनबाट, म उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ करिब करिब अहिले यो हलभित्र भएको व्यक्तिमध्ये 50 प्रतिशतले धेरै पटक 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 तमु सांस्कृतिक प्रतिष्ठानको बारेमा सुनिसकेको हुनुपर्छ र तर केही व्यक्तिको लागि नयाँ पनि हुनसक्छ। त्यसैले पनि उद्घोषकज्यूले मलाई यसको बारेमा छोटो परिचर्चाको लागि यहाँ निमन्त्रणा गर्नुभएको छ। म आफ्नो भनाइलाई छोटकरीमा टुङ्ग्याउने प्रयास गर्नेछु। तपाईँहरूलाई थाहा छ, 2046 सालमा जब नेपालमा राजनैतिक परिवर्तन भयो, त्योभन्दा अगाडि नेपाली युवाहरू विदेशमा जाने चलन ज्यादै कम थियो। 1988मा म खेलकुदकै क्रममा एउटा मस्कोको एउटा ट्रान्जिट एयरपोर्टमा म जोर्डानबाट मस्को हुँदै दिल्ली हुँदै नेपाल आउने हाम्रो एउटा टिमको एउटा प्रोग्राम थियो। त्यहाँ 2 दिन ट्रान्जिट हुँदाखेरि श्रीलङ्का र बङ्गलादेशको मान्छेहरू थुप्रो देखिन्थ्यो। किन रहेछ यिनीहरू भनेको त उनीहरू विदेशमा काम गर्ने जानको लागि ट्रान्जिटमा बसेको रहेछ। त्यो बेलासम्म पनि हाम्रो समुदायलाई त्यति धेरै विदेशमा जाने, अरब जाने, जापान जाने कुराहरू अलिक कम थियो। र त्यो आन्दोलन पश्चात सामाजिक परिवर्तनहरू आयो नेपालमा र यो रोजगार त हाम्रो नेपालीहरू विभिन्न प्रकारले जान्थे, तर जुन रूपमा युवाहरू जाने क्रम बढ्यो, त्यो 46 सालपछि नै यसमा तीव्रता आएको हो। र त्यस तत्कालीन अवस्थामा खाडी मुलुकहरू पनि एउटा धेरैजना व्यक्तिहरू जानुहुन्थ्यो भने यो जापान, अमेरिका, अलि अझै अमेरिकाभन्दा पनि प्रायोरिटीमा थियो, प्राथमिकतामा थियो कि जापान गयो भने धेरै स्यालेरी पाउँछ भन्ने अवधारणा थियो। सोही अनुसार यो 1990 पछि जापान जाने धेरै नेपाली समुदायमध्ये तमु युवा युवतीहरू पनि धेरै पुगेको रहेछ। त्यही क्रममा तर त्यतिखेरको बसाइ अलि अवैध थियो, ओभरस्टे। अहिलेको जस्तो वर्क पर्मिटहरूको सुविधाहरू थिएन। ओभरस्टे बस्नुपर्ने अनि त्यहाँको चाहिँ विभिन्न खालको समस्याहरूलाई चाहिँ समाधान गर्न अति नै कठिन, पुलिस प्रशासन देख्यो भने अलिकति साइड लाग्नुपर्ने, त्यो खालको परिस्थिति थियो। र त्यस्तो खालको समस्यालाई सामूहिक रूपमा चाहिँ सुल्ट्याउनु पर्छ है, अब कसरी गर्ने त यो कुरा भन्दाखेरि अनि हाम्रो चाहिँ नि, अनि तमुधि, फेरि तमुधि जापानमा भएको विभिन्न समुदायमध्येको एउटा अग्रणी एउटा चाहिँ नि संस्थाको स्थापना गर्यो।
साइडमा राख्नु।
1995मा त्यतिखेरको समकालीन साथीहरू यहाँ हुनु, त्यो समयलाई मैले खेर फाल्न चाहिनँ। 1995-96 हुँदै तमुधि जापान टोकियोमा यति क्रियाशील भयो कि साँच्चै नै त्यतिखेरको त्यो अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो भाषा, वेशभूषालाई चाहिँ नि कसरी चाहिँ नि यसलाई उत्थान गर्ने, सम्वर्धन गर्ने, भन्ने खालको र एउटा पत्रिका पनि, हाम्रो थोर्बे भन्ने पत्रिका पनि निरन्तर रूपमा चाहिँ प्रकाशन गर्ने र नेपालमा भएको गतिविधिहरू 1998मा जुन भिजिट नेपाल भनेर चाहिँ सरकारले एउटा घोषणा गरेको थियो, त्यस्तो कार्यक्रमलाई पनि त्यहाँको राजदूतावाससँग मिलेर सहकार्य गर्ने यस्तो खालको चाहिँ क्रियाशीलता बढ्दै गयो। र त्यो बढ्दै जाने क्रममा पछि आएर के एउटा सोच भयो भने, ओहो, यो दुःख त धेरै गरियो, अब जापानमै यो कुरालाई चाहिँ राख्ने हो भने हामी त्यसैमा सीमित हुने भयो। यसको केही न केही प्रतिकार हामीले एउटा चौतारीको रूपमा चाहिँ एउटा संस्था स्थापना गर्नुपर्छ, जसले जापानमा क्रियाशील हुनुभएका साथीहरूलाई, जापानमा क्रियाशील साथीहरूलाई पुनः भेटघाटको एउटा चाहिँ अवसर प्रदान गर्दछ भन्ने सोच भयो। र त्यसपछि अब के काम गर्ने, यस्तो विकसित मुलुकमा राम्रो बसाइ गर्नको लागि त एउटा शिक्षा नै एउटा चाहिँ प्रति आकर्षण गर्ने यस्तो प्याकेजको कामहरू गरौँ भन्ने एउटा सोच भयो। एसएलसीलाई एवार्ड गर्दै गयो। त्यसपछिको पछिल्लो समयमा आएर फेरि एसएलसीले त नहुँदो रहेछ। हाम्रो गाउँघरमा त धेरै विद्यार्थी भाइ बहिनीहरू 7 क्लास पढेपछि 8 क्लास पढ्न त अर्को डाँडा काटेर जानुपर्ने रहेछ। र त्यो विविध कारणले गर्दाखेरि शिक्षामा उसको चाहिँ कन्टिन्युटी नहुने भएको हुनाले अब त्यो समूहलाई पनि फेरि हामी फलो गरौँ भन्ने हिसाबले पछिल्लो समयमा आएर अनि अहिले यो कक्षा 8, 9, 10 को छात्रवृत्तिको जुन स्किमहरू हामीले ल्यायौँ, त्यसमा खास गरेर अत्यन्तै एउटा युकेमा भएको तमुधि युकेले धेरै राम्रो यसमा क्रियाशीलता भएर छात्रवृत्तिहरू प्रदान गर्दै आए। अहिले सयौँको सङ्ख्यामा हाम्रो छात्रवृत्तिहरू प्राप्त गरिरहेको अवस्था छ र देश विदेशमा भएको तमु सङ्घ संस्थाहरूसँग पनि यसको अत्यन्तै राम्रो सम्बन्ध चाहिँ जोडिएको छ। अघि ज्यू पनि यहाँ आउनुभएको रहेछ। म खेलकुदकै सन्दर्भमा दुईचोटि कतार पुगेँ। मैले मेरो नाम राशि नै रहेछ, उहाँ पनि भेट्ने अवसर उहाँ भयो कि भएन, तपाईँहरू धेरै ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो उहाँहरू। र मैले पहिलो पटक तमु सांस्कृतिक प्रतिष्ठानको बारेमा बताएँ। दोस्रो पटक जाँदाखेरि उहाँहरूले छात्रवृत्तिको चाहिँ डिक्लेयर गर्नुभयो। अहिले तमुधि कतार, तमु समाज कतारले पनि छात्रवृत्ति चाहिँ नि हाम्रो विद्यार्थीहरूको स्पोन्सर गर्नुभएको छ। त्यसै गएको फेब्रुअरी महिनामा म जापान जाने अवसर प्राप्त भयो। त्यहाँ अहिले हाम्रो सिरी गुरुङजीको नेतृत्वमा तमुधि जापान क्रियाशील रहेछ, अत्यन्तै सक्रिय हुनुहुन्छ उहाँ पनि। र छात्रवृत्ति दुईजना विद्यार्थीलाई उहाँहरूले पनि छात्रवृत्ति चाहिँ डिक्लेयर गर्नुभएको छ। त्यस्तै हाम्रो न्युजिल्यान्ड, अस्ट्रेलिया, होइन, विभिन्न हङकङ लगायतको सबै ठाउँहरूमा यसको एउटा विस्तार भएर गइरहेको छ। र यसको पछाडि प्रमुख यसको चाहिँ श्रेय कसलाई जान्छ त भनेदेखिलाई हाम्रो अहिले चाहिँ अत्यन्तै सक्रिय चिजकाजी गुरुङजीको चाहिँ लिडरसिपमा अझ यसले चाहिँ गति लिइरहेको छ। अहिले राम्रो अफिस पनि हामीले अफिसको एउटा स्टाफ पनि राखेर चाहिँ नि यसलाई व्यवस्थापन गरिरहेको अवस्था छ। यसरी चाहिँ नि हाम्रो समुदायलाई अगाडि बढाउने क्रममा मैले यहाँ भन्न मन लागेको कुरा के छ भने, हामी यो छौँ, हामी आफूले पाएको कुराहरू दिनुपर्छ है भन्ने मान्यता राख्ने चाहिँ समुदाय रहेछौँ। तपाईँले अनुभव गर्नुभएको छ, कुनै पनि गाउँमा स्कुल बनोस्, बाटोघाटो बनोस्, त्यहाँ चन्दादाता दिनेको नाम हेर्नुभयो भने हाम्रो कम्युनिटी भएको ठाउँहरू अथवा मिक्स मास भएर बसेको ठाउँ छ भने हाम्रै समुदायहरूको चाहिँ नि धेरै ठुलो चाहिँ नि योगदान छ। र एउटा भनाइ पनि छ, जसले दिन्छ उसले नै प्राप्ति गर्छ। यो दिएर कोही पनि मान्छे गरिब हुँदैन भन्ने जुन एउटा विश्वास छ, हामी तमु समुदायहरू तुलनात्मक रूपले यो किन त भनेदेखिलाई हामीले दिन पनि जानेको छौँ। त्यसको ज्वलन्त एउटा उदाहरणहरूमध्ये तमु सांस्कृतिक प्रतिष्ठानप्रति विभिन्न ठाउँमा रहेको व्यक्तिहरूले जुन योगदान दिनुभएको छ, आफ्नो चाहिँ एउटा छात्रवृत्ति प्रदानको लागि विभिन्न शीर्षकहरूमा दिनुभएको छ, यो एउटा चाहिँ नि महत्त्वपूर्ण हाम्रो विशेषता हो। यो विशेषता, यो संस्कारलाई हामीले चाहिँ नि स्थायित्व राख्नुपर्छ। र विदेशमा तपाईँ हाम्रो पनि कोही न कोही त मान्छेहरू छन् र अहिलेको नेपाली समाजमा विदेशमा तपाईँको अङ्कल, तपाईँको छोराछोरीले पढाइमा राम्रो गरेको हुनसक्छ, समृद्धि कमाएको हुनसक्छ, प्राप्त गरेको चाहिँ नि एउटा नाम, त्यसले चाहिँ नि नेपाली समुदायलाई छुन सकेको छ कि छैन? त्यो कमाइले, त्यो समृद्धिले यहाँको अभावग्रस्त स्थानमा त्यसले चाहिँ स्पर्श दिन सकेको छ कि छैन? त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यो विदेशमा मात्रै होइन, नेपालमै पनि कसै कसैको तपाईँको चाहिँ आर्थिक उन्नति, तपाईँको नाम, तपाईँको दाम जुन रूपमा तपाईँले प्राप्ति गर्नुभएको छ, तपाईँको त्यो प्राप्तिले, तपाईँको त्यो लाभले समुदायलाई छुन सकेको छ कि छैन, त्यो महत्त्वपूर्ण छ। यदि तपाईँको चाहिँ नि त्यो प्राप्ति, त्यो धन प्राप्तिले समुदायलाई स्पर्श गर्न सकेन भने मलाई लाग्छ त्यसको कुनै अर्थ रहँदैन। यो कुरा हाम्रो तमु समुदायले बुझेको छ, बुझेर नै हामीले कुरामा चाहिँ नि हामी अगाडि रहेको अवस्था छ। र अर्को कुरा चाहिँ समुदायमा धेरै प्रकारको विचार भएको मान्छेहरू हुन्छ। कतिलाई चाहिँ नि यो जातीय संस्थाहरूमा जानको लागि हिचकिचाहट हुने तमुहरू पनि छन्। तर म के भन्न चाहन्छु भनेदेखिलाई ग्लोबलमा यो विश्वलाई के प्रभाव पर्छ भन्ने कुरा तपाईँले सोचेर काम गर्नुपर्ने हुन्छ। मैले बारम्बार यो कुरा भन्दै आएको छु। तपाईँको घरमा एउटा रुख रोप्नुभयो भने त्यो रुखले प्रदान गर्ने घाँस, त्यो रुखले प्रदान गर्ने दाउरा, त्यो तपाईँको प्रत्यक्ष बेनिफिट हो, त्यो तपाईँको लोकल एक्ट हो। तर मैले यो रुख रोपिराख्दाखेरि वातावरण सफा हुन्छ है, वातावरणमा चाहिँ यसले शुद्धता ल्याउँछ, त्यसको प्रभाव संसारले प्राप्त गर्छ भने तपाईँले त्यो सोच राख्नुभयो भने तपाईँको थिङ्किङ ग्लोबल भयो। ठिक त्यस्तै गरेर हामीले छात्रवृत्ति दिइराख्दाखेरि एउटा तमु विद्यार्थीलाई छात्रवृत्ति दिँदाखेरि त्यो विद्यार्थी हाम्रो छात्रवृत्तिबाट प्रोत्साहन भयो, हाम्रो छात्रवृत्तिबाट उसले चाहिँ राम्रो राम्रो काम गर्न सक्यो, भोलि ऊ एउटा असल नागरिक बन्यो भने त्यसको प्रभाव केवल तमु जातिले मात्र प्राप्त गर्दैन। त्यो इन्जिनियर बन्यो भने त्यसको सेवा हरेक नेपालीले इन्जिनियरिङको सेवा पाउँछ। हाम्रो छात्रवृत्तिले डाक्टर भयो भने हरेक चाहिँ नेपाली समुदाय अथवा संसारको चाहिँ मानव समाजले नै त्यो डक्टरीको चाहिँ सर्भिस पाउँछ। त्यस कारणले तमु सांस्कृतिक प्रतिष्ठानले एउटा तमुलाई छात्रवृत्ति दिइराख्दाखेरि त्यो लोकल एक्ट हो। हामीले 8,000 10,000 हामीले चाहिँ नि छात्रवृत्ति दिन्छौँ, त्यो हाम्रो लोकल एक्ट हो। तर हामी के सोच्छौँ भने त्यो विद्यार्थी राम्रो हो भने त्यसले ग्लोबल्ली त्यसको चाहिँ नि प्रभाव पर्छ, त्यसले चाहिँ नि यसरी चाहिँ नि सबै मानव समुदायको सेवा पाउँछ भन्ने ग्लोबल थिङ्किङ चाहिँ नि यो चाहिँ नि तमु सांस्कृतिक प्रतिष्ठानले गरिरहेको अवस्था हो। अबको हाम्रो भविष्यमा हामी एक दुईवटा कुराहरू सोचिरहेका छौँ जसले यो प्रतिष्ठानलाई अझ ठुलो चाहिँ नि ठुलो वृक्ष बनाउनमा सहयोग पुग्छ। त्यो भनेको हामीबाट छात्रवृत्ति प्राप्त गरिसकेका छोराछोरीहरू कुन कुन ठाउँमा छन्, उनीहरूलाई अब हाम्रो आफ्नो सञ्जालभित्र, हाम्रो नेटवर्कभित्र ल्याउने प्रयासहरू भइरहेको छ। कतिपय त डाक्टर, इन्जिनियर अमेरिकामा ठुल्ठुलो अब विभिन्न देशमा गएर कमाइ गर्न सक्ने अवस्था पनि भइसकेको छ भने अब उनीहरूलाई चाहिँ हाम्रो नेटवर्कमा ल्याएर अब प्रतिष्ठानलाई अगाडि बढाउनलाई त्यो व्यक्तिहरू हाम्रो एउटा ठुलो एसेट हुन सक्छ। सोही अनुरूप चाहिँ अहिले संस्थाले काम गरिरहेको छ भने अर्को चाहिँ नि एसेट, अर्को एउटा परिकल्पना हामी के गर्दैछौँ भने धेरै टाढा नजाउँ, पोखरामै पनि हाम्रै समुदाय तमुहरूले स्थापना गरेको विद्यालयहरू छन्, प्राइभेट स्कुलहरू छन्, उच्च माविहरू छन्, कलेजहरू खोलिरहेको छ। अब प्रतिष्ठानले सिफारिस गरेको केही यस्ता चाहिँ जेहेदार विद्यार्थीहरूलाई हाम्रो तमु समुदायले खोलेको स्कुलमा मात्रै केही छात्रवृत्ति दियो भने यसको गुणस्तर, यसको चाहिँ सङ्ख्यात्मक रूपमा पनि ठुलो रूपमा चाहिँ बढेर जानेछ, जसले गर्दाखेरि यो प्रतिष्ठानले परिकल्पना गरेको सपना अझ झाँगिएर जानेछ। त्यसैले पनि हामीले हरेक वर्ष यस्ता स्कुल सञ्चालन गर्नुभएका संस्थापकज्यूहरूलाई नै चाहिँ हाम्रो फ्लोरमा ल्याएर हाम्रो संस्थाको बारेमा जानकारी गराउने र उहाँहरूको सुझावहरू लिने जुन गतिविधिहरू गरेका छौँ, यसमा उहाँहरूले पनि अत्यन्तै सौहार्दपूर्वक चाहिँ फिडब्याकहरू दिइराख्नु भएको छ र अन्य समाजमा रहेका विभिन्न ठाउँमा क्रियाशील व्यक्तिहरूले पनि तमु सांस्कृतिक प्रतिष्ठानप्रति जुन एउटा सकारात्मक एउटा चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यसले भोलि गएर यसको भविष्य अझ उज्जवल रहनेछ भन्ने हामीले त्यो ठानेका छौँ। यो अभियानमा यहाँहरूको धन, मन र तन लगाइदिनु हुन पुनः आह्वान गर्दै म यो मलाई जुन जिम्मा दिएको थियो यसको बारेमा थोरै बोल्ने मेरो यो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तमु सांस्कृतिक प्रतिष्ठान।
सभाध्यक्ष श्री छिसकाजी तमुज्यू, प्रमुख अतिथि श्रीमान कर्ण गुरुङज्यू, यस प्रतिष्ठानका विभिन्न पदाधिकारीज्यूहरू, ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण, पत्रकार मित्रहरू, आदरणीय अभिभावकज्यूहरू आबद्ध भएर यो शिक्षण पेसामा समर्पित भइरहेको छु र यस्तो कार्यक्रममा आज उपस्थित हुन पाउँदा म साह्रै नै भाग्यमानी र साह्रै गौरवशाली ठानेको छु। र यो तमु समुदायले गरेको यो कार्यक्रम, यो छात्रवृत्ति कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। अघि नै हाम्रो तेज सरले भनिसक्नुभयो, तेज सरले गुरुङ समुदायको बारेमा धेरै कुरा, धेरै जानकारी दिइसक्नुभयो र मैले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म प्राध्यापन गर्दा हाम्रो गुरुङ समुदायको भाइ बहिनीहरू साह्रै थोरै, असाध्यै थोरै न्यून मात्रामा मैले देखेको छु। अझै आजभन्दा 10 धेरै विद्यार्थीहरूलाई मैले अध्यापन गराएको छु, धेरै विद्यार्थीहरूलाई पढाएको छु। र यो छात्रवृत्तिको कुरा गर्दाखेरि आज मेरो आँखा खुल्यो कि छात्रवृत्ति डाइरेक्टली इन्डाइरेक्टली मैले आफ्नो पोस्टमा रहेर मैले भएको अधिकारलाई निकै प्रयोग गरेको छु। गुरुङ भाइ बहिनीहरूलाई, तमु समुदायको भाइ बहिनीहरूलाई ल है बाबु नानी हो, कलमको खेती गर्नुपर्छ, बन्दुकको खेती गर्ने होइन। राम्रोसँग पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, पढेर समाजको सेवा गर्नुपर्छ, समाजलाई के दिनुपर्छ र तिमीहरूलाई पढेर उन्नति गर्न सिक्नुपर्छ, देश विदेशमा होइन भूमिपुत्र बन्न सिक्नुपर्छ भनेर मैले धेरैचोटि भनिसकेको पनि छु। र यो कुरा आज मैले सुन्न पाउँदा यो छात्रवृत्ति कार्यक्रम जस्तो विद्यार्थीहरूलाई जो जेहेन्दार छ, जो गरिब छ, जो भूकम्प पीडित छ, यस्तो विद्यार्थीहरूलाई हामीले चाहिँ उत्साहको रूपमा, इन्करेजमेन्टको रूपमा यति राम्रो कार्यक्रममा म उपस्थित हुन पाउँदा र दुई शब्द राख्ने मौका पाउँदा म साह्रै गौरवान्वित छु। र हुन पनि हामीले हाम्रो बाबु नानीहरूलाई सकेसम्म घर परिवारबाट नै हामीले यो शिक्षाको चेतना, शिक्षाको विकास, शिक्षाको स्तर बढाउनको लागि हामीले प्रयत्न गर्नुपर्छ। मलाई लाग्छ एउटा घर परिवारमा एउटा छोरा अथवा छोरी असल भयो भने त्यो घर परिवारै असल हुन्छ, घर परिवारै असल बनाउन सक्छ। एउटा समुदायमा एउटा घर असल भयो भने त्यो समुदाय नै असल हुन्छ। एउटा जिल्लामा एउटा समुदाय, एउटा गाउँ असल भयो भने जिल्ला नै असल हुन सक्छ। र एउटा देशमा एउटा जिल्ला नमुना बन्यो, असल बन्यो भने देशलाई नै असल बनाउन सक्छ। त्यसकारण एउटा बच्चालाई शिक्षा दीक्षा दिँदा एउटा घर नै एउटा बच्चाको पहिलो स्कुल हो र भनिन्छ हरेक बच्चा भविष्यका कर्णधार हुन्। बच्चालाई घरबाट नै हामीले राम्रो बानी व्यवहार, राम्रो शिक्षा दीक्षा हामीले दिन सक्यौँ भने ती बच्चाहरू नै भविष्यमा ठुला हुन्छन् र समाजको लागि योगदान दिन सक्ने हैसियत राख्छन्। र आदरणीय बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा शिक्षा त्यो हो जसले समाजमा नाम, बजारमा काम र खल्तीमा दाम दिनलाई धेरै सहयोग गर्छ। र आज जो जो विद्यार्थी भाइ बहिनीहरू यो छात्रवृत्तिबाट पुरस्कृत हुनुहुन्छ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। र उच्च शिक्षा हाम्रो लक्ष्य, साँच्चै नै उच्च शिक्षाको लागि हामीले के गर्नुपर्छ र म मेरो तर्फबाट मैले यो प्रतिष्ठानलाई कसरी सहयोग गर्न सक्छु, आजको दिनदेखि मैले एक जिम्मेवारी नागरिकको रूपमा, एक जिम्मेवारी सदस्यको रूपमा मैले चाहिँ जिम्मेवारी वहन गरेको छु, महसुस गरेको छु। म पनि केही गर्छु, म पनि मेरो ठाउँबाट मैले के कसरी सहयोग गर्न सकिन्छ त्यो सहयोगको लागि म प्रण गर्छु। र मलाई साह्रै खुसी लाग्यो यो कार्यक्रम मार्फत यसपालि गोर्खा जिल्ला लमजुङमा भएको जुन भूकम्प पीडित बच्चाहरूलाई पनि यो छात्रवृत्ति कार्यक्रम वितरण गर्ने कार्यक्रम रहेछ। धेरै खुसी लाग्यो। मेरो जन्मभूमिलाई पनि यसको योगदान पुग्ने रहेछ, साह्रै खुसी लाग्यो। र यस्तो कार्यक्रमलाई अझै बृहत तरिकाले अगाडि बढाउने जुन हाम्रो तेज गुरुङ सरले अघि नै प्रण गर्नुभयो, त्यसको लागि म कसरी सहयोग गर्न सक्छु, म हातमा हात काँधमा काँध मिलाएर म अघि बढ्ने प्रण गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
स्थापना हुँदाखेरि 52 जना संस्थापक सदस्य र 52 जना आजीवन सदस्य रहेका थिए भने अहिले त्यो सङ्ख्या बढेर आजीवन सदस्यको सङ्ख्या बढेर अहिले 150 पुगिसकेको छ। तसर्थ म यो आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गरिदिनको लागि निवेदन गर्छु र यसलाई वितरण गरिदिनको लागि म संस्थाको अध्यक्ष चिजकाजी तमुलाई निवेदन गर्छु र यो लिँदै हुनुहुन्छ पुम्दी फुम्दी कास्की निवासी रिना गुरुङज्यू हुनुहुन्छ। रिना गुरुङज्यू आउनु भएको छ भने म उहाँलाई यो ग्रहण गरिदिने निवेदन गर्छु। बिरानी घले, गोर्खा जिल्ला, केरौजा मावि, केरौजा 4, उहाँले तमुधि एसोसिएसन युकेको छात्रवृत्ति पाउनुभएको छ। त्यसै गरी उक्त छात्रवृत्ति पाउन सफल गोर्खाकै श्री रसमान गुरुङ, केरौजा मावि, केरौजा 2, सुश्री विमला गुरुङ, गोर्खा धनसिरा मावि, घ्यालचोक 4 र यसै गरी कमल तथा पूनम छात्रवृत्ति प्राप्त गर्न सफल रबिना घले, गोर्खा हिमालय मावि, बारपाक 4। त्यसै गरी सुश्री सुखमाया गुरुङ, गोर्खा कालडाँडी मावि, लापु 8, उहाँले रामचन्द्र तथा पवित्र तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी सुश्री कविता गुरुङ, गोर्खा श्री नेपाने मावि, केराबारी 7 भिरसिङ, उहाँले गुरुङ समाज कतारको आजीवन, माफ गर्नुहोला, छात्रवृत्ति पाउन सफल हुनुभएको छ। यसै गरी राजकुमार गुरुङ, गोर्खा, उहाँले दिलीप तथा हेमा तमु छात्रवृत्ति पाउन सफल भएको छ। उहाँ बुद्ध मावि सिद्धेवास 1 सल्लेलीको हुनुहुन्छ। यसै गरी गोर्खाकै पूजा गुरुङ हुनुहुन्छ, सूर्योदय मावि गुम्दा 6 का, उहाँले सचित तमु छात्रवृत्ति पाउन सफल भएको छ। र यसै गरी विकल गुरुङ रहेको छ, इन्द्रकन्या मावि अर्बाङ 4 कल्याणी गोर्खाका, उहाँले मल तथा बत्ती तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी गोर्खाकै दिपा गुरुङ हुनुहुन्छ, प्रभा मावि खरीबोट 5 का, उहाँले हिमाल तथा हेमा तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी हरि गुरुङ हुनुहुन्छ, गोर्खाकै आहल भन्ज्याङ मावि थालाजुङ 7 गोर्खाका, उहाँले डाक्टर चन्द्र तथा महेश तमु छात्रवृत्ति पाउन सफल भएको छ भने लमजुङबाट विनिता गुरुङ, लता कुञ्ज मावि फुँदी 8 स्युरुङ, सरिता देवी प्रभु भाइ पी पटेल छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी दुर्गा कुमारी गुरुङ, श्री ग्राम कल्याण निमावि घनपोखरा 3, उहाँले कमल तथा पुनम तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी पवन गुरुङ, पाचोक मावि पाचोक 7, उहाँले ज्ञान तथा प्रेमा तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी रमेश गुरुङ हुनुहुन्छ, श्री कलाबारी निमावि दुधपोखरी गमरचोक 4 भन्ज्याङ तमु समाज युकेको छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी सुखमाया गुरुङ हुनुहुन्छ, पाचोक मावि पाचोक 7 का, उहाँले क्याप्टेन मिनबहादुर तमु स्मृति छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी सुश्री दिलमाया गुरुङ, उहाँ घले उत्तरकन्या मावि बिचौरको हुनुहुन्छ, उहाँले प्रितम कुमार तथा राजकुमारी तमु छात्रवृत्ति पाउन सफल भएको छ। त्यसै गरी सुबिन्दा घले रहनुभएको छ, हिमालय मावि बिचौर लमजुङका, उहाँले जुमकाजी तथा कमला देवी तमु छात्रवृत्ति पाउन सफल भएको छ। यसै गरी शान्ति गुरुङ हुनुहुन्छ, हिमालय मावि कोल्की तमुधि एसोसिएसन युके छात्रवृत्ति। त्यसै गरी विकास गुरुङ हुनुहुन्छ, बाघभैरव निमावि इलम पोखरी 7 तमुधि एसोसिएसन युके। र यसै गरी सुश्री सोनिया गुरुङ हुनुहुन्छ, भुक्का देउलाली मावि भुक्ते ताङले 6, उहाँले खुसीमान तमु तथा मिना तमु छात्रवृत्ति पाउन सफल भएको छ यो वर्ष। यसमध्ये खुसीमान तथा मिना तमु छात्रवृत्ति पाउन सफल सोनिया गुरुङ यहीँ आउनुभएको छ भने बाँकी अन्य 20 जना विद्यार्थीहरूलाई हामी लमजुङ र गोर्खा जिल्लामा हामी स्वयं आफै गएर उहाँलाई वितरण गर्नेछौँ भने रोल्पाको विद्यार्थीको नाम आज आउन बाँकी रहेको हुनाले त्यो नाम आएपछि हामी सम्बन्धित व्यक्तिलाई नै त्यो छात्रवृत्ति पठाउनेछौँ। उहाँका रोल्पाका संयोजक, हाम्रो संयोजक हिरा घले हुनुहुन्छ, उहाँलाई हामी त्यो पठाउनेछौँ। अब भने छात्रवृत्ति वितरण कार्यक्रमतिर जान चाहन्छु। 2071 सालदेखि निरन्तर रूपमा छात्रवृत्ति पाउँदै आउनुभएका र यो वर्ष अन्तिम रहेको छ, 71, 72 र 73 उहाँले 3 वर्ष पाउनुहुनेछ। र प्रत्येक विद्यार्थीले हरेक वर्ष रु 8000 का दरले त्यो छात्रवृत्ति पाउँदै आइरहेको छ र यसबाट पनि हामी 8000 उहाँलाई प्रदान गर्नेछौँ। र 2071 सालबाट हाल 73 सम्म प्राप्त गर्न सफल विद्यार्थीहरूलाई छात्रवृत्ति ग्रहण गर्नको लागि मञ्चमा म बोलाउन चाहन्छु। सर्वप्रथम तमु धिं एसोसिएसन युके छात्रवृत्ति रहेको छ र यो तमु धिं एसोसिएसन युके छात्रवृत्ति प्रदान गर्नको लागि म तमु धिं एसोसिएसन युकेका नेपाल प्रतिनिधि, प्रतिष्ठानका अक्षय कोषदाता, समाजसेवी मेजर लक्ष्मीप्रसाद तमुजीलाई यो छात्रवृत्ति वितरण गरिदिनुको लागि निवेदन गर्न चाहन्छु। र ती विद्यार्थीहरूलाई खाता लगाइदिनुको लागि म संस्थापक अध्यक्ष खेम गुरुङज्यूलाई निवेदन गर्छु। म विद्यार्थीहरूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म कोषाध्यक्षज्यूलाई यो नगद तयार पारिदिनुको लागि निवेदन गर्छु। सर्वप्रथम श्री चण्डीडाँडा उच्च मावि मटिखान स्याङ्जाका सुदीप तमु चाहन्छु। उहाँले तमु धिं एसोसिएसन युके छात्रवृत्ति पाउन सफल भएको थियो। 71-72मा उहाँले लिइसक्नु भएको छ, उहाँले ग्रहण गरिसक्नु भएको छ। यसै गरी श्री शान्त उच्च मावि जितेन तमु, श्री शान्त उच्च मावि सराङकोट कास्की र प्रतिष्ठानको पहलबाट हामीले उहाँको घर निर्माणको लागि केही रकम उठाएका थियौँ। प्रतिष्ठानले नगद 1,63,500 रुपियाँ हामीले सङ्कलन गरेर जितेनको अभिभावकलाई हामीले हस्तान्तरण गरिसकेका छौँ आफ्नो घर पुनर्निर्माण गर्नको लागि। त्यसै गरी प्रतिष्ठानका आजीवन सदस्यद्वय रुद्रकुमारी गुरुङ मैना र लक्ष्मीदेवी गुरुङले 3 बन्डल टिन पनि उपहार हामीले प्रदान गरिसकेका छौँ। र यसै गरी लक्ष्मण तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। को तर्फबाट निशा तमुज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निशा तमु। तमु धिं एसोसिएसन युके छात्रवृत्ति पाउन सफल भएको थियो।
यता हेर्नु।
धन्यवाद मेजर लक्ष्मीप्रसाद तमुज्यू र बहादुर तमुज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र हुन त हरकुमारी स्मृति पुरस्कार तिनवटा रहेको छ, तर 71 सालमा एकजना बाबु मात्रै रहेको छ र 72 सालमा अर्को दुईजना रहेको छ। त्यसै गरी म उहाँलाई नै अनुरोध गर्न चाहन्छु, श्री कुमारी आमालाई नै निवेदन गर्छु। जनकल्याण उच्च मावि धाचो कास्कीका अनिश तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। खुसीमान तथा मिना तमु छात्रवृत्ति पाउन सफल भए। हेमबहादुर तमु, त्यसै गरी खुसीमान तथा मिना तमु छात्रवृत्ति पाउन सफल अर्का विद्यार्थी रहेको छ अनिश तमु, जनकल्याण उच्च मावि धाचो कास्की रहेको छ। यसै गरी अर्को विद्यार्थी प्रिया तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रिया तमु, शुक्रराज उच्च मावि पुम्दी भुम्दी कास्की, उहाँले धन्यवाद आमा श्री कुमारी गुरुङज्यू र छात्रवृत्ति पाउन सफल भएको छ अमन तमु। यसै गरी मैदान उच्च मावि बाँके फड्केबाट आरती तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले तमु धिं नागोया जापानको छात्रवृत्ति पाउन सफल भएको छ। धन्यवाद आदरणीय गुरु गणेश बहादुर गुरुङ छात्रवृत्ति पाउन सफल भएको छ। सुरेन्द्र तमु। सुरेन्द्र बाबु, सुरेन्द्र तमु, उहाँले लालकाजी तमु छात्रवृत्ति पाउन सफल भएको छ। र यसै गरी हिमालय मावि ताङदिङका सुरमाया तमु, उहाँले स्याङ्जाका, उहाँले चाहिँ दीपक तथा कल्पना तमु छात्रवृत्ति पाउन सफल भएको छ। प्रियङ्का तमुलाई मञ्चमा आमन्त्रण चाहन्छु, प्रियङ्का तमु। र यसै गरी मिना तमु, अन्नपूर्ण मावि सिक्लेस कास्कीका, उहाँले तमु धिं एसोसिएसन युकेको छात्रवृत्ति पाउन सफल भएको छ। मिना तमुलाई मञ्चमा आमन्त्रण चाहन्छु। धन्यवाद जगन सर र राखेको छ। तमु समाज कतारका सचिव तेज गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छोटो भनाइ राखिदिनु होला।
नमस्कार। छात्रवृत्ति वितरण समारोहका सभाध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, शिक्षासँग जोडिएका र शिक्षा क्षेत्रमा लगानी गर्नुभएका गुरुहरू, शिक्षाविदहरू, यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, अभिभावकज्यूहरू र आजको केन्द्रबिन्दु सम्पूर्ण जेहेन्दार तथा गरिब विद्यार्थी भाइबहिनीहरूमा म तेज गुरुङ र तमु समाज कतारको सचिवको हैसियतले समग्र समाजको तर्फबाट हार्दिक नमस्कार, स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई निकै गर्व लागेको छ। म आफैले यस पवित्र कार्यक्रममा केही दुई शब्द राख्न पाउने जुन अवसर यहाँले जुटाउनुभयो, यस सञ्चालकज्यूहरूलाई, यस आयोजक समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठान, यहाँहरूलाई नाम सुन्दा अलि अनौठो लाग्न सक्छ। सांस्कृतिक प्रतिष्ठान भन्नाले हामी यसरी पनि बुझ्ने गर्छौँ, नाच्ने, गाउने, रमाइलो गर्ने। र जुन यो प्रतिष्ठानले संस्कृतिलाई शिक्षासँग जोड्ने जुन एउटा पुल, एउटा सेतुको काम गर्नुभएको छ, यो निकै सराहनीय छ, उदाहरणीय छ। मलाई आज गर्व, म एकदम आफूलाई गर्व ठान्दछु कि यो पोखराको नगरीमा हामी तमुहरू शिक्षासँग कति जोडिएका छौँ, शिक्षा क्षेत्रमा हामी कति रुचि राख्दछौँ र शिक्षा क्षेत्रलाई हामी विकास गर्नुपर्छ भन्ने हेतुले जुन यो प्रतिष्ठानले एउटा आयोजना गरेको छ। शिक्षा नै ज्योति हो। शिक्षा बिना हाम्रो जीवन अन्धकार छ। हामी सबैले बुझेकै कुरा हो। यहाँ बोलिरहँदा मलाई कता कता दुःख पनि लाग्छ। म वैदेशिक रोजगारको सिलसिलामा म अहिले कतारमा छु। मलाई यहाँ गुरुहरूको अगाडि, शिक्षकहरूको अगाडि, हाम्रा शिक्षाविदहरूको अगाडि दुई शब्द बोल्दा कता कता अत्युक्ति लाग्छ कि, कता कता मैले गलत पो बोल्छु कि भन्ने एउटा डर पनि लागिरहेको छ। म पनि पहिला केही वर्ष अगाडि, बाहिर जानुभन्दा अगाडि म यहाँ शिक्षण पेसामा नै आबद्ध थिएँ र केही समय, म मात्र 1 वर्ष भयो तमु समाज कतारमा पुगेको र कतारमा पुगेपछि 3-4 महिनामा तमु समाज कतारसँग मेरो सम्पर्क भयो। उहाँ अग्रज दाजुहरू हुनुहुन्छ, म उहाँहरूको सम्पूर्णको नाम लिन यहाँ सक्दिनँ। सम्पूर्ण तमु समाज कतारका अग्रज दाजुहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई डोर्‍याउनु भयो, उहाँहरूको समाजसम्म उहाँ मलाई ल्याउनु भयो र तमु सांस्कृतिक प्रतिष्ठानको व्यक्तित्वहरूसँग उहाँले परिचय गराउने एउटा जमर्को गर्नुभयो। हुन त म यहाँ सम्पूर्णसँग अपरिचित नै छु। तपाईँहरूसँग समय मिल्यो भने यस्तै कार्यक्रमहरूमा फेरि परिचय गर्दै राखौँला। आजको यस विषयमा मैले केही बोल्नुपर्दा यस प्रतिष्ठानले गरेको जुन कार्य छ अति नै सराहनीय छ र हामीले यसलाई हातेमालो गर्ने हेतुले एउटा अक्षय कोषको खडा गर्ने प्रतिबद्धता जनाइसकेका छौँ र फेरि पनि आउने दिनहरूमा हामी बाहिर रहेर पनि हाम्रो देशमा रहेका र देशका तमु विद्यार्थीहरू, विभिन्न गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई हामी कसरी सहयोग गर्न सक्छौँ, त्यसतर्फ हामी सधैँ चनाखो हुनेछौँ। हामी यस प्रतिष्ठानसँग सधैँ हातेमालो गर्न तयार हुनेछौँ। हामी यस प्रतिष्ठानसँग हामी नजिकिएर हामी सदा हातेमालो गर्न अगाडि बढ्न तत्पर रहनेछौँ। आजको यस जुन यो छात्रवृत्ति वितरण कार्यक्रममा जति पनि विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ, तपाईँहरू साँच्चै भाग्यमानी हुनुहुन्छ। तपाईँहरू आज सम्पूर्णको अगाडि यसरी मनोनन्दन, तपाईँहरू चाहिँ यसरी यहाँ आएर पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। तपाईँहरूले यो सोच्नुहोस्, हामीले यो पुरस्कार किन पायौँ र हाम्रो यो संस्थाप्रतिको जिम्मेवारी के छ, यो देशप्रतिको जिम्मेवारी के छ। तमुहरूले यो कुरा बुझ्नु जरुरी छ कि हामी बाहिर किन जान्छौँ, हामी भर्तीलाई किन पहिलो प्राथमिकता दिन्छौँ, विदेश हामी किन जान्छौँ। विदेश र भर्तीलाई हामीले पहिलो होइन, अन्तिम प्राथमिकता दिनुपर्छ। पहिलो प्राथमिकता भनेको हाम्रो शिक्षा हुनुपर्छ। जबसम्म हामी शिक्षित हुँदैनौँ, तबसम्म हामी यस आफ्नो कर्मभूमिमा हामी कर्म गर्न योग्य ठहरिँदैनौँ। त्यसो भनिरहँदा म आफैले के म यो कर्मभूमिमा कर्म गर्न अयोग्य छु त?
यो प्रश्नको सवाल आउन सक्छ। हो, हामी योग्य छौँ, हामीसँग सिप छ, तर हामीले चाहिँ यहाँ अधिकार पाएका छैनौँ। यो अधिकार हामीले कसरी पाउने? यो अधिकार हामीले कहाँबाट लिने? यो विषयमा मैले यहाँ धेरै बोल्नु म अलिकति अनभिज्ञ पनि छु, सिक्ने क्रममा छु। भनिरहँदा म संस्थागत रूपमा कतारमा पुगेको मात्र 3-4 महिना भयो। उहाँहरूले मलाई एउटा गरिमामय पदमा एउटा जिम्मेवारी दिनुभयो र यही क्रममा म सिक्ने क्रममा छु र म आफ्नो तर्फबाट यस प्रतिष्ठानलाई अब म यहाँको आजको जति पनि गतिविधि भए यसलाई सम्पूर्ण रूपमा म आफ्नो समाजमा रिपोर्टिङ गर्नेछु र आउने दिनहरूमा यस प्रतिष्ठानप्रति हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ, हामी सधैँ हात्तीमालो गर्न तयार छौँ। यही भन्दै आजको यस कार्यक्रममा दुई शब्द बोल्न मलाई यहाँहरूले जुन अवसर दिनुभयो, यस आयोजकप्रति म हार्दिक अभिवादन व्यक्त गर्दै सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु।
अझ गाढा भएर जानेछ र एक आपसमा सहयोगको आदान प्रदान अनन्तकालसम्म रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यसै क्रममा पुनः विभिन्न विद्यालयका प्रिन्सिपलहरू मध्येबाट आफ्नो छोटो भनाइ राखिदिनुको लागि पोखरा एकाडेमीका प्रिन्सिपल महेन्द्र सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, महेन्द्र गुरुङ सरलाई।
तमु सांस्कृतिक प्रतिष्ठान छात्रवृत्ति वितरण समारोहका सभापति महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि शिक्षाविद् र आफ्नो जीवनको सम्पूर्ण समय शिक्षामै अर्पण गर्नुभएका आदरणीय मित्र कर्ण सर, मञ्चमा आसीन सम्मानित व्यक्तित्वहरू, वरिष्ठ शिक्षाविद् आदरणीय गुरु गणेश सर, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र यो छात्रवृत्ति प्राप्त गर्ने जेहेन्दार भाइबहिनीहरू, सर्वप्रथम यो अवसरको लागि तमु सांस्कृतिक प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु र समय समयमा यो प्रतिष्ठानले हामीलाई सम्झिने, प्रतिष्ठानको असाध्यै पुण्य कार्यमा सहभागी गराउँदै आएको चाहिँ छ। अहिले यो छात्रवृत्तिको मेन इक्जामको कोअर्डिनेटरको रूपमा राम सर हुनुहुन्छ। उहाँ थ्रु हामी पनि सहयोग चाहिँ गरिरहेका चाहिँ छौँ। र अहिले यो शुभ अवसरमा केही छोटो शब्दहरू विद्यार्थी भाइबहिनी र यो अवसर क्रिएट गर्ने सम्पूर्ण सदस्यहरूप्रति राख्ने चाहिँ अनुमति चाहिँ चाहन्छु। अघि पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै अवसर सबैलाई आउँदैन, अवसर केही व्यक्तिहरूमा आउँछ, जो व्यक्ति जीवनको एउटा लक्ष्य बोकेर, जीवनलाई सार्थक बनाउने एउटा भावना बोकेर जीवन अगाडि खोज्दै जाँदा अप्ठ्यारो पर्ने ठाउँहरूलाई सम्झिने अवसरहरूमा अगाडि बढ्ने विद्यार्थीहरूको लागि तमु सांस्कृतिक प्रतिष्ठान र स्पेसली गुरुङ जातिहरूकै बिचमा एउटा अवसर क्रिएट गर्दै आएको चाहिँ छ। म अघि बस्दा बस्दै केही सोचेको थिएँ, थुप्रै सङ्घ संस्थाहरू नेपालमा चाहिँ कार्यरत चाहिँ छन्। तर एकदम विशिष्ट निर्विवाद रूपमा यो पुण्य कार्यमा तमु सांस्कृतिक प्रतिष्ठानले जसरी काम गरिरहेको चाहिँ छ, हामी शब्दद्वारा प्रशंसा गर्न चाहिँ पक्का पनि चाहिँ सक्दैनौँ। निस्वार्थ रूपमा, व्यक्तिगत रूपमा कुनै पनि फाइदा नहुने काम हुँदाहुँदै पनि गुरुङ जातिहरू शिक्षाको क्रममा धेरै पछाडि छन्। यो जातिहरूलाई इन्करेज गर्नुपर्छ र हामीलाई यो देशभित्रै धुल मिलाउने कामहरू, देशभित्र नबस्ने चाहिँ एक किसिमको वातावरण चाहिँ सिर्जना गर्ने कामहरू धेरै पहिलाबाट आइरहेको थियो। यो यहाँहरूले बुझ्नु अति आवश्यक चाहिँ छ। पाएको रकम शिक्षामा नै लगाउनुहोस्। पाएको रकम यही पेसालाई आफ्नो अध्ययनको क्रमलाई चाहिँ कसरी अगाडि बढाउने। हामी पनि गाउँमै हुर्केर पढेर आएका हौँ, कति गाह्रो छ, very difficult life it is. पढ्न खोज्ने क्रममा पनि अवस्थाहरू चाहिँ कुनै पनि सिर्जना थिएन। हाम्रो पालामा त यस्तो स्कलरसिपको कुनै माध्यमहरू पनि चाहिँ थिएन। बिहान उठ्यो, काम गर्‍यो, अनि अलिकति अवसर विद्यालयमा गयो र बुझ्ने बेलामा घरमा काम गर्नुपर्छ भन्दा दिन काट्न चाहिँ सजिलो हुने क्रमले गर्दा त्यही क्रममा मेरो गाउँ अलिकति अगाडि चाहिँ थियो। यहाँ आदरणीय गुरु गणेश सर हुनुहुन्छ। उहाँ यो त्यही क्रमबाट पोखरालाई आफ्नो बनाउनको लागि झन्डै 32 वर्ष लागेको चाहिँ छ, धेरै गाह्रो चाहिँ छ। तर अहिले तपाईँहरूको चाहना शिक्षामा छ भने तमु सांस्कृतिक प्रतिष्ठान सँगसँगै यसलाई चाहिँ सहयोग गर्ने प्रशस्त व्यक्तिहरू यसको पछाडि चाहिँ छन्। आजको स्कलरसिप मात्रै होइन, भोलि यहाँहरूलाई चाहिँ गाह्रो भयो भने, एसएलसी पास गरिसकेपछि पोखरामा पढ्न गाह्रो भयो भने, तपाईँहरू नगिचै बस्ने कुनै पनि चाहिँ ठाउँको विद्यालयमा चाहिँ जान गाह्रो भयो भने तमु सांस्कृतिक प्रतिष्ठानको ढोका अलिकति ढकढकाउनुहोस्। तमु सांस्कृतिक प्रतिष्ठानमा लागेका व्यक्तिहरू सदैव चाहिँ यहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ एकदम तयार भएको मैले अनुभव चाहिँ गरेको चाहिँ छु। हामी पनि चाहिँ छौँ। र अन्त्यमा सपनाहरू सुन्दर हुन्छन्, तर यसलाई साकार पार्न ज्यादै गाह्रो हुन्छ। अघि पूर्ववक्ता तेज सरले चाहिँ भन्नुभयो, धेरै गाह्रो छ विदेशको सपना, विदेशमा काम गर्न ज्यादै नै गाह्रो चाहिँ छ। मात्रै पैसा देख्छौँ, त्यहाँको दुःखहरू हामीले चाहिँ अनुभव गर्दैनौँ। त्यसकारण यहाँ थुप्रै अवसरहरू छ तपाईँको देशमा, तपाईँको ठाउँमा। नेपाल त्यस्तो देश हो, प्राकृतिक सम्पदाले भरि, सधैँ असाध्यै अनुशासित भएर अहिलेको पोखरा जस्तो सहरमा आफूलाई बचाएर हिँड्न ज्यादै गाह्रो छ। ड्रगको बिगबिगी छ, कुसंस्कारहरूको थुप्रै बिगबिगी छ। हामीलाई फस्याउने, हामीलाई बिगार्ने चाहिँ थुप्रै वातावरण यहाँ चाहिँ तय चाहिँ छ। तर यो अवधिमा यहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जति हुनुहुन्छ, यो मैले भाइ बहिनीहरूको लागि भनिरहेको चाहिँ छु। यो अवसर कहिले पनि नछोड्नुहोला। जाने बेलामा तमु सांस्कृतिक प्रतिष्ठानको फोन नम्बर सँगसँगै यहाँहरूले सक्नुहुन्छ भने सबै व्यक्तिहरूसँग भेटेर एउटा अवसरहरू चाहिँ क्रिएट गर्न यो प्लेटफर्म हो। मात्रै पैसा लिने र दिनेको चाहिँ प्लेटफर्म नभइकन मान्छे चिन्ने, अवसर क्रिएट गर्ने र यही माध्यमबाट आफूलाई चाहिँ सधैँ नेपालमा चाहिँ बस्न सक्ने चाहिँ बनाउनको लागि जुन सुन्दर अवसर यहाँ चाहिँ क्रिएट भएको छ, त्यसको उपयोग गर्नुहोला भन्दै, पुनः तमु सांस्कृतिक प्रतिष्ठानले जुन अवसरहरू चाहिँ सिर्जना गरिरहेको चाहिँ छ, भविष्यमा पनि यसरी नै चाहिँ गरिरहने चाहिँ छ र तमु सांस्कृतिक प्रतिष्ठानको प्रत्येक गतिविधिमा मैले भ्याएसम्म म पनि सहयोग गर्नको लागि चाहिँ तत्पर रहेको छु भन्दै मेरा शब्दहरूलाई चाहिँ यहीँ बिसाउने चाहिँ अनुमति चाहन्छु। जय तमु सांस्कृतिक प्रतिष्ठान।
बाँगे फड्के रहनुभएको छ। बाँगे फड्के मैदान उच्च मावि बाँगे फड्केका शान्ति तमुलाई पनि एकजना विद्यार्थी बहादुरी उच्च माविको थियो निशान्त तमु, र अहिले उहाँ बोर्डिङ स्कुलमा अध्ययन गर्नुभएको छ। त्यसकारण हामीले बोर्डिङ स्कुलको लागि छात्रवृत्ति दिने छैनौँ, तसर्थ उहाँलाई यो वर्षदेखि हामी दिने छैनौँ। उहाँको तमु एकजना स्रष्टा हुनुहुन्छ जसलाई हामीले घनबहादुर स्मृति पुरस्कारबाट सम्मान गरेका थियौँ र उहाँका छोराले आफ्नो बाबा र आमाको नाममा यो छात्रवृत्ति राख्नुभएको थियो। त्यसकारण टिका तमु पस्कल ठाके उच्च माविले यो अमर बहादुर तमु र स्वर्गीय शुभ तमु छात्रवृत्ति पाउन सफल भएको छ। र यसै गरी तमुज्यूले यो स्थापना गर्नुभएको थियो। उहाँ कार्यव्यस्तले आज आउन सक्नु भएन। त्यसर्थ म सञ्जोग तमु चन्द्रप्रभा उच्च मावि तमुधि अध्यक्ष तमुधि नेपाल छात्रवृत्ति तमुधि नेपालकी अध्यक्ष आदरणीय कर्म तमुज्यूले स्थापना गर्नुभएको अध्यक्ष तमुधि नेपाल छात्रवृत्ति पाउन सफल भएको छ। ज्ञानु तमु अन्नपूर्ण मावि सिक्लेस कास्कीको हुनुहुन्छ। यसै गरी शान्ति उच्च मावि आर्मला कास्कीका मौसमिका तमुलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शान्ति उच्च मावि आर्मला कास्कीका मौसमिका तमु, उहाँले अर्को वर्ष पनि पाउनुहुनेछ यी विद्यार्थीहरूले। धन्यवाद भाइ सतीश तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले पनि हर्कमान स्मृति पुरस्कार पाउन सफल भएको छ। अक्षय कोषदाता सूर्य कुमार गुरुङका माता सूर्यकुमारी गुरुङ पनि यहीँ हुनुहुन्छ। सतीश तमु हिमालय मावि मौजा कास्की। यसै गरी नवराज तमु शिवलय उच्च मावि थुम्की कास्की। नवराज तमु शिवलय उच्च मावि। यसै गरी निशान्त तमु अन्नपूर्ण मावि सिक्लेस कास्की, उहाँले तमुधि एसोसिएसन युके छात्रवृत्ति पाउन सफल भएको छ। निशान्त तमु। निशान्त तमु 2072, 73, 14 का विद्यार्थीहरूले छात्रवृत्ति ग्रहण गरिसक्नु भएको छ। अब भने भूतताक्ले 6 पर्वतका विद्यार्थी सोनिया तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँले खुसीमा तथा मिना तमु छात्रवृत्ति प्राप्त गर्न सक्नुभएको छ र उहाँलाई प्रमाणपत्र पनि रहेको छ। म सदस्य हिरा तमुज्यूलाई त्यो प्रमाणपत्र पनि व्यवस्था गरिदिन म प्रमुख अतिथिज्यूबाट यो प्रमाणपत्र र नगद प्रदान गरिदिन निवेदन गर्छु। र यो वर्षदेखिको रहेको छ। योभन्दा अघिल्लो विद्यार्थीहरू जुन छात्रवृत्ति पाउनुभएको छ उहाँहरूले गत वर्ष अथवा त्योभन्दा अघिल्लो वर्ष यो प्रमाणपत्र पाइसक्नु भएको छ। यी बहिनी सोनिया बहिनीले यो वर्षदेखि छात्रवृत्ति पाउँदै।
सर्वप्रथम आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, संस्थापक र निवर्तमान अध्यक्षज्यूहरू र यस संस्थालाई सहयोग गर्ने र यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण संस्थापक सदस्यज्यूहरू तथा अक्षयकोष दाताज्यूहरू, अभिभावकज्यूहरू र आज पुरस्कृत हुने सम्पूर्ण नानी र पत्रकारज्यूहरूमा म तमुधि युके एसोसिएसनको नेपाल प्रतिनिधिको तर्फबाट तथा सम्पूर्ण युकेका अक्षयकोष दाताहरूको तर्फबाट यहाँहरूलाई चाहिँ म हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। र आज यो जुन तमु सांस्कृतिक प्रतिष्ठानले जुन जेहेन्दार विद्यार्थीहरूको लागि यो गौरवमय कार्यक्रमहरू यसरी सञ्चालन गर्दै आएको 15 वर्ष पनि पुगेको रहेछ। र म मेरो कुराहरू राख्नुभन्दा पहिला छोटो म आफ्नो परिचय दिन चाहन्छु। मेरो घर पुरानो स्याङ्जा दरुङ हो र हाल म अमरसिंह चौकमा सोपाल समाजको अध्यक्ष र ब्रिटिस आर्मीमा, भनौँ ब्रिटिस र ब्रुनाईमा 40 वर्ष जति नोकरी गरेर नेपालमै हामीले केही गर्नुपर्छ भनेर गोर्खा कम्युनिटी अध्यक्ष, गोर्खा कम्युनिटी पोखराको अध्यक्ष गर्दैछु। र हाम्रो इरादा जसरी पहिला हाम्रो भनौँ शिक्षित विद्यार्थीहरूले देशमा रोजगारी पाएन र त्यसरी नै गाउँघरमा स्कुलको व्यवस्थाहरू नभएको हुनाले एउटा विदेशीहरूको लाहुरे म आज तपाईँ समक्ष तमुधि एसोसिएसन युकेको तर्फबाट जुन यहाँले केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म धन्यवाद दिँदै म केही कुराहरू राख्न चाहन्छु। पूर्ववक्ताहरूले चाहिँ कति कुराहरू राखिसक्नुभयो, त्यसले लाहुरेलाई गोली होइन, बाहिर नजाने शिक्षा र इत्यादि भन्ने, यो चाहिँ लाहुरे हुने र विदेश जाने एउटा हाम्रो देशको यो एउटा अरू विकल्प पनि थिएन होइन, एउटा चाहिँ बाध्यता हो। नत्र भने आफ्नो मातृभूमिमा बसेर केही गरौँ भन्ने र गर्न चाहने मान्छेहरू थुप्रै छन्, तर देशको जुन किसिमको अहिलेसम्मको देशलाई चाहिँ के भन्छ भने यो बन्छ त्यो बन्छ भनेर एउटा सपनाहरू भ्रमहरू मात्रै पारेर हामी अगाडि बढ्दैछौँ भने तमुहरूको संस्थाहरूले ठुलो होस् सानो होस् एउटा देशमा चाहिँ उदाहरणीय कामहरू गरिराखेको छ भनेर यो एउटा चाहिँ एउटा संस्था तपाईँले आज प्रत्यक्ष हामीले चाहिँ अनुभूति गरिरहेका छौँ। र जापान गएर जुन भाइहरूले जुन किसिमले केही गर्नुपर्छ भनेर अहिले यो यहाँ भनौँ विशेष गरेर पोखराको चहल पहल सहरीकरणमा जुन किसिमको यो फास्ट फुडहरू र यो आफ्नो संस्थाहरूलाई जुन किसिमले हाम्रो जापानमा गएर जुन आफ्नो विदेशमा भएको अनुभवलाई जुन किसिमले यहाँले चाहिँ सदुपयोग गर्नुभएको छ, म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँहरूले जुन गरेको कामहरूको लागि चाहिँ एउटा उदाहरणीय र सराहनीय छ र यसले चाहिँ निरन्तर पाउँछ भन्ने म एकदम यहाँप्रति चाहिँ म विश्वस्त छु। र त्यसरी नै लाहुरेहरूले विदेशमा कमाएको धन, ज्ञान अनि जुन अनुभवलाई हामीले यही नेपालमा केही गर्नुपर्छ, अहिले 21औँ शताब्दीमा धेरै कुराहरू चाहिँ फेरिएको छ भनेर म पनि 40 वर्ष नोकरी गरेर म युके नगएर 2 वर्ष म पेन्सनको ब्याज तिर्न जान्छु, नत्र भने म यही देशमा बसेर केही गर्नुपर्छ। हामी लाहुरेको जुन किसिमले विद्यार्थीहरूले जुन जापान गएर जुन तमुहरूले यसरी गर्यो भने हामीले पनि लाहुरेले केही गर्नुपर्छ भनेर अहिले मैले गोर्खा कम्युनिटी स्थापित गरेर गोर्खा सहकारी, गोर्खाली रेडियो, अहिले हाम्रो शान्ति बहिनी यहाँ अध्यक्ष हुनुहुन्छ र त्यसरी हामीले गोर्खा पसल, गोर्खा बराई ज्वेलरी र काभ्रेमा गोर्खा अर्ग्यानिक, यो हाम्रै गोर्खा समुदायले लाहुरेले चाहिँ कमाएको पैसालाई चाहिँ एउटा सङ्गठित गरेर सामूहिक लगानी गरेर म त्यो अभियानमा हिँड्दैछु। र यसरी म युके जाने क्रममा तमुधि युकेले जुन किसिमले उहाँहरूले यो तमुधिलाई चाहिँ स्थापित गरेर अहिले तमुधि अगाडि छ र त्यहाँ मात्रै होइन कि यहाँ एउटा उदाहरणीय काम गरेको तमुधिले, हामी तमुहरूले चाहिँ तमुको संस्थाहरूले चाहिँ एकदम ठुल्ठुलो काम गरेको छ। देशले गर्न पर्ने, नेताहरूले गर्ने कामहरू चाहिँ हाम्रो तमुले गरेछ। त्यसले गर्दाखेरि तमु भन्दाखेरि चाहिँ मलाई एकदम गौरव लाग्छ। उदाहरण के छ भन्छ भने यो यदि रङ्गशालामा यदि तमुहरूले यो विदेशीहरूको लाहुरेहरूले चाहिँ र यहाँ तेज भाइ हुनुहुन्छ, यहाँको आह्वान र हाम्रो सर डाक्टर सर, उहाँको नाम मैले अहिले बिर्सेँ, उहाँहरूको उसमा चाहिँ एउटा चाहिँ रङ्गशाला त्यसरी सुरक्षित गर्ने एउटा तमुधिको जुन तमुहरूले नै गरेको हो। त्यसले गर्दाखेरि के भने अब त नयाँ संविधान पनि आइसक्यो, धेरै धेरै कुराहरू पनि चाहिँ हामी सिक्दैछौँ, बुझ्दैछौँ। त्यसले गर्दाखेरि यो 4 नम्बर प्रदेशमा भविष्यमा हाम्रै गुरुङहरूले चाहिँ यहाँ अग्रजहरू थुप्रै छन्, उहाँले यो चाहिँ यो माथि पदहरूले अर्कोको पछि झोला बोकेर हिँड्ने बानी नगरौँ र हामीले केही गर्नुपर्छ भने म पनि चाहन्छु। अनि हाम्रो यहाँहरूलाई चाहिँ जति उहाँहरूको भएको योग्यतालाई चाहिँ अवश्य नै उहाँले चाहिँ समयमा सदुपयोग गरेर यो प्रदेश नम्बर 4 लाई चाहिँ अगाडि लानेछ भन्ने म आशा लाग्दछ हाम्रो तमुले। र देश तमुहरू सबै चिजमा अगाडि छ, तर देशलाई हाँक्नेमा चाहिँ तमुहरू चाहिँ पुगेको छैन। यहाँ जति एकदम यो तमु सांस्कृतिक प्रतिष्ठानलाई चाहिँ जुन किसिमले सहयोग गरेको छ, एउटा तमुधिङले मात्रै यत्रो धेरै जुन अक्षय कोष उहाँले स्थापित गरेर एउटा नयाँ मनोबल दिएको छ भन्छ भने अरू तमु समाज युके पनि छ, अर्को एउटा उहाँहरूको चाहिँ आफ्नो आफ्नो क्षेत्रीय समाजहरू छ। जस्तै मैले हालमा चाहिँ दुईवटा स्कुल यो धादिङमा उहाँले चाहिँ स्कुल बनाइदियो भनेर म डाइरेक्ट गर्छु। कारण उहाँहरूको चाहिँ के छ भन्छ भने कुनै कुराहरू उहाँले अनुदान पठाउँछ भन्छ भने त्यो डाइरेक्ट जाओस् भन्ने छ। यो एउटा चाहिँ उदाहरण हो, कतै पनि सरकारमा नगइकन चाहिँ सोझै जुन यो संस्थाले जुन किसिमले दिइराखेको छ उहाँहरू अति नै खुसी छन्। मलाई आशा लाग्छ यो भविष्यमा चाहिँ अहिले भनौँ 40-45 लाख भएछ भन्छ भने केही वर्षमा चाहिँ यो करोड अवश्य नै पुग्छ होला। र यहाँले एउटा कुराहरू के राख्नुभयो भने हरेक सालमा भिन्दै भिन्दै समाजमा यो कार्यक्रम गर्ने, जसले गर्दाखेरि यसको विषयमा जानकारी हुन्छ, अति नै सराहनीय छ। र यो 45वटा समाजले हरेक समाजले 1-1 लाख यसरी दियो भने चाहिँ 45 लाख त त्यहीँ आयो नि। अनि युकेमा जस्तो अहिले तमुधिङबाट आएको भन्छ भने म तमु समाज, म तमुधिङ युकेको मात्रै प्रतिनिधि नभएर मलाई चाहिँ हरेक कुराहरू चाहिँ नेपालमा केही पऱ्यो भने तमु समाज एउटा युके भिन्दै संस्था अनि अरू अरू संस्थाहरूले पनि भन्छ। र म अवश्य नै केही यो अक्षय कोषहरूको चाहिँ जुन अहिले दाताहरू छ उहाँहरूलाई चाहिँ के भने यस विषयमा अझै जानकारी ल्याएर चाहिँ केही न केही यो सङ्ख्या चाहिँ बढाउने कोसिस चाहिँ गर्नेछु। र अन्तमा म दुईवटा कुरा भन्न चाहन्छु। हरेक वर्ष संस्थामा यहाँले कार्यक्रम आयोजना गर्ने अघि नै उद्घोष गर्ने जुन मैले सुनेँ, म पनि समाजको भएको हुनाले अर्को साल मेरो समाजमा गर्न पर्यो, किनभने 45 वर्ष पर्खिन पनि परेन मलाई, नत्र हरेक साल गर्दाखेरि त मेरो पनि उमेर गइसक्यो। त्यसले गर्दा म अध्यक्ष हुँदाखेरि यो कार्यक्रम मेरो समाजमा अर्को सालमा यदि बुकिङ भएको छैन भने गरिदिन म चाहिँ अनुरोध गर्दछु। र यति भन्दै फेरि आज यहाँहरूको यस कार्यक्रममा मलाई तमुधिङ युकेको तर्फबाट जुन तपाईँहरूले निमन्त्रण पठाउनुभयो, सम्मान गर्नुभयो र केही शब्दहरू राख्नु दिनुभयो, पुरस्कार दिने जुन मौका दिनुभयो, त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत अनि तमुधिङ एसोसिएसन युकेको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यमा तमु प्रतिष्ठान, तमु सांस्कृतिक प्रतिष्ठानले जुन किसिमको एउटा गौरवमय, एउटा एकदम उदाहरणीय कार्यक्रम गर्दै आइरहेको छ, भविष्यमा अझै राम्रो होस्, सफल होस् र नानीहरूले जुन आज पुरस्कृत हुनुभयो उहाँलाई पनि बधाई छ। र यति भन्दै म मेरो दुई चार शब्दहरू जुन लाउरेपनमा राखेँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय तमु सांस्कृतिक परिवार।
म मेरो यो तमु सेवा समिति नयाँ बजारको भवनमा तमु सेवा समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। र आज म यति भाग्यशाली सम्झन्छु कि आज मेरो समाज घरमा यति विद्वान मान्छेहरूले पैला टेक्यो कि यो कहिल्यै पनि यस्तो कार्यक्रमहरू भएको थिएन। र यो मेरो सौभाग्यको कुरा, मेरो समाजको लागि सौभाग्यको कुरा अरू गर्वको कुरा हुँदैछ यो। र मैले त मन मनमा अघि नै सोचेको थिएँ, यस्तो गौरवमय कार्यक्रमलाई अर्को वर्ष पनि मेरै समाज घरमा गर्न दिनु पर्यो भन्ने मैले सोचिराखेको थिएँ। तर लक्ष्मी सरले हाइजेक गरिदिनु भयो। त्यस कारणले किन मैले सोचिराखेको थिएँ भनेदेखि कि आज मेरो समाज घर अलिक कुनामा परेको हुनाले धेरै पाहुनाहरू अलमलमा पर्यो, उहाँहरूले ठाउँ पत्ता गर्न नसकेर धेरै समय बर्बाद भयो, कहाँ कहाँ घुमेर बल्ल पत्ता गरेर यहाँ आइपुग्नु भयो। त्यसो हुँदाखेरि अर्को साल यहाँ गऱ्यो भने उहाँहरूलाई सजिलो हुने थियो भन्ने मेरो एउटा इरादा थियो। त यो चाहिँ नि मेरो तर्फबाट तपाईँहरूलाई खुल्ला छ। लक्ष्मी सरकोमा जानु चाह्यो भने जानुहोस्, मेरोमा आउनु चाह्यो भने आउनुहोस्, यो स्वागत छ तपाईँहरूलाई। तपाईँहरूले त्यसलाई चिन्तन मनन गर्नुहोला कि शिक्षा क्षेत्रबाट यसरी पुरस्कार पाउनु भनेको तपाईँहरूलाई ठुलो मान्छे बनोस् भनेर त्यो आयोजकले यो कार्यक्रम राखेको हो। तपाईँहरूले त्यो बुझ्नु पर्यो। तपाईँहरूको इरादा इच्छा चाहिँ नि पढाइ गर्ने, पढाइ उच्च शिक्षा हासिल गर्ने मात्रै हुनुपर्छ। तपाईंहरूलाई म के सल्लाह दिन्छु भनेदेखि बोयफ्रेन्ड, गर्लफ्रेन्ड
भनिसक्नुभयो। हाम्रा यी विद्वान
ज्यू, सम्पूर्ण आमन्त्रित सज्जनवृन्द, भद्र महिला, उपस्थित सज्जनवृन्द, आज तमु सांस्कृतिक प्रतिष्ठानले विभिन्न र साँच्चै नै भन्ने हो भनेदेखि हामी तमुहरूको यहाँ जमघट छ। तमुहरू सामाजिक प्रतिष्ठाको हिसाबले, नेतृत्वको हिसाबले हिजो हामी जति अघि थियौँ, आज त्यति हामी अघि छैनौँ। आज हामी धेरै पछाडिसकेका छौँ। आज हामी तमुवानको कुरा गर्छौँ, तर तमुवानको आधार भत्किँदै गएको छ। हामीले तमुवानको लागि अनुकूल वातावरण हामीले सिर्जना गर्न सकिराखेका छैनौँ। हिजो गाउँ गाउँमा गयौँ भनेदेखि त्यहाँ तमुहरूको केही सबल आधार थियो, त्यहाँ तमुहरूको नेतृत्व थियो। समस्तीपुर हुँदै कुलेखानी अम्लेख गर्ने भन्थ्यो, त्यहाँको गरेर चन्द्रगिरीको डाँडा चढ थानकोटमा राति पुगेको थियो। त्यति कठिन थियो। 2003 सालको कुरा हो। आजका विद्यार्थी भाइहरू बहिनीहरूलाई त धेरै आफ्नै ठाउँमा शिक्षालयहरू छ, आफ्नै घरमा बसेर आफ्नो आमाले पकाएको गुन्द्रुकको झोल र ढेँडो खाएर पनि अब क्याम्पस पढ्ने स्थिति आज सिर्जना भएको छ। त्यसो हुनाले आजका विद्यार्थी निश्चित रूपबाट भाग्यमानी हुन्। त्यसो हुनाले भोलि हरेक क्षेत्रको प्रतिस्पर्धामा उत्र्नको लागि तपाईँहरू जति छात्रवृत्ति पाउनुभएको छ, तपाईँहरू यो तमु सांस्कृतिक प्रतिष्ठानले जुन सपना देखेको छ, जुन सपना बाँधेको छ, त्यसलाई मूर्त रूप दिनको लागि तपाईँहरू कसिनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरू सबैलाई हार्दिक बधाई दिन्छु। र यो वातावरण सिर्जनाको लागि तमु सांस्कृतिक प्रतिष्ठानले तमु जातिको लागि जुन ठुलो गुण लगाउने काम गरेको छ, त्यसको लागि उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो दुई शब्द तपाईँहरूको सेवामा राख्दछु। धन्यवाद, सबैलाई नमस्कार।
उद्घोषक सर अथवा सृजन सरलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। यस तमु सांस्कृतिक प्रतिष्ठान नेपाल 2073मा आयोजित कार्यक्रम, छात्रवृत्ति कार्यक्रमका सभापति महोदय, मञ्चासीन तथा मञ्चाभिमुख विभिन्न महानुभावहरू, यहाँहरूले आज यस आयोजनामा मलाई एउटा यो प्रमुख अतिथिको जिम्मेवारी दिनुभयो। यसमा म यस आयोजकले लायक सम्झनुभयो र मलाई यो अवसर दिनुभएकोमा सर्वप्रथम आयोजकप्रति म ज्यादै कृतज्ञ छु, आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र समय यस प्रतिष्ठानले विगतदेखि वर्तमानसम्म हाम्रा तमु विद्यार्थीहरूले जे जस्ता भए तापनि, जे जस्तै भए तापनि, विशेष गरेर विगत क्षेत्रमा भएका अथवा यहीँ लोकली अथवा बाहिरको गरिब तथा जेहेन्दार छात्र छात्राहरूले जे जति सुविधा पाउनु पर्थ्यो अथवा उहाँहरूले यो शिक्षाको उज्यालो घामबाट उहाँहरू कतिपय अवस्थामा अथवा गरिबीको कारणले गर्दा होस् या विविध परिस्थिति जुन कारणहरूले गर्दा अथवा बाध्यताको कारणले गर्दाखेरि पनि कतिपयले आफ्नो पढाइ नै छोड्नु परिरहेको अवस्थामा अहिले तमु सांस्कृतिक प्रतिष्ठानले एउटा राम्रो काम सुरुवात गरेको छ, जुन एकदमै प्रशंसनीय छ, स्मरणीय छ, स्वागतयोग्य छ। संस्थाको उद्देश्य बारेमा यहाँले अघि नै प्रश्न पारे, यहाँको सामु जगजाहेर भइसकेको छ, मैले यसमा दोहोऱ्याइरहनु पर्दैन। र शिक्षा र अहिलेको अवस्थामा के गर्न सक्दैनौँ। यदि हामीले पढेनौँ भने, हाम्रो बालबच्चाहरूले पढेनौँ भने, आजका युवाहरूले राम्रोसँग शिक्षित दीक्षित भएनन् भने घरायसी अथवा हाम्रो राष्ट्रिय बजारमा अथवा नेसनल मार्केटमा त बिक्न सक्दैन, अब इन्टरनेसनल मार्केटमा त बिक्ने कुरै भएन। त्यसकारण आफ्नो अब राष्ट्रिय बजारमा बिक्नको लागि पनि पढ्नै पर्ने हुन्छ। यदि कोही बाहिरै जान चाहन्छ भने बाहिर जानको लागि पनि त बिक्नु पऱ्यो नि। इन्टरनेसनल जब मार्केटमा बिक्नको लागि त पढ्नै पऱ्यो, राम्रो राम्रो ज्ञान हासिल गर्नु पऱ्यो, राम्रो सिप हासिल गर्नु पऱ्यो। राम्रो ज्ञान र सिप हासिल गर्नको लागि पढ्नु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण हुने भाइ बहिनीहरूलाई म के सल्लाह दिन चाहन्छु भने तपाईँहरू एकदमै धैर्य भएर एकदम संयमका साथ, एकदम लगनशीलका साथ पढिदिनुहोस्, अगाडि बढ्नुहोस्। कसै अब यो अवस्थामा विभिन्न विभिन्न नकारात्मक परिस्थितिहरू पनि आउँछ। त्यो नकारात्मक परिस्थितिहरूलाई पनि चिरेर अगाडि बढ्न सक्नु पर्यो। हाम्रो समाज पहिलेदेखि नै अब शिक्षित समाज होइन। हाम्रो समाज पहिलेदेखि नै कसो भने अलिकति यसमा अन्यथा अर्थ नलागोस्, धुम्रपान गर्ने, मद्यपान गर्ने, नाचगान गर्ने, विभिन्न खेलकुदमा सरिक हुने, लाहुरे हुने प्रचलनबाट हामी ग्रसित छौँ। यो समयको अनुसार त्यो अवसरहरूको सिर्जना भइसकेको छ। त्यसकारण हामीले त्यसलाई हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। सोचलाई परिवर्तन गर्दै अगाडि बढ्यो भने हाम्रो भविष्य यहीँ पनि सुरक्षित छ। अब म पनि जस्तै मेरो बुवा पनि सिङ्गापुरै लाहुरे हुनुहुन्थ्यो। अब मलाई पनि एक किसिमले लाहुरे हुनलाई धेरै अब जोड जुलुम मेरो घर परिवार, मेरो इष्टमित्रबाट धेरै अब दबाब आएका होलान् त्यो बेलामा, तर म गइनँ। अब हाम्रो जति अहिले यहाँ जति पनि अनुहार देख्नुहुन्छ उहाँहरूलाई पनि सबै हामी गुरुङ भएको हुनाले सबैलाई त्यही दबाब हुनुपर्छ जुन मलाई थियो उहाँहरूलाई सबै। तर जसले अलिकति केही न केही अब यहीँ नै केही गरेर खान्छु भनेर केही गरेर केही देखाएर दुःख गरेर म यहीँ बस्छु भनेर बस्नुभएको छ उहाँले, ठिकै छ, राम्रो पनि उहाँलाई जहाँसम्म लाग्छ सबै I think they are all satisfied now, उहाँ सबै सेटिस्फाइड हुनुहुन्छ। किनकि यहीँ पनि केही एकदम दुःख गरेर इमान्दारीपूर्वक गर्न सक्यो भने हामी यहीँ पनि केही गर्न सक्छौँ, बाहिरै जानुपर्ने आवश्यक छैन। तर अहिले झन् अहिलेको परिस्थितिमा त अहिले देशमा परिवर्तन आइसकेको छ, राजनीतिक परिवर्तन भइसकेको छ, सामाजिक परिवर्तन आइसकेको छ। अब देश पनि सङ्घीयतामा जाँदैछ, राजनीतिक रूपमा धेरै परिवर्तन भएको छ। अब यहीँ नै अवसरहरू धेरै, अब जस्तै हाम्रै देशमा पनि, अब यहीँ पोखरामा पनि भनौँ अब अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। अब पोखरामा त्यसै पनि फोर्ब्स रिपोर्टले एकदमै सबैभन्दा सस्तो, सबैभन्दा जे 10औँ पर्यटकीय सहरहरूमध्येमा सबैभन्दा जे पोखरा परिसकेको छ इन्टरनेसनली। अनि फेरि 10औँ सस्तो पर्यटन गन्तव्यमा पोखरा पनि परिसकेको छ भने यहाँ पर्यटनको अवसरहरू पनि धेरै छन्। होटल व्यवसायी अथवा होटलमा काम गर्नेदेखि लिएर धेरै अवसरहरू सिर्जना भइसकेको अवस्थामा हामीले अब अगाडि बढेर पढ्नै पर्छ भाइ बहिनीहरू। अब हामीले अल्छी गर्नु हुँदैन, अर्कोको लै लैमा पनि धेरै लाग्नु हुँदैन। अब कुनै राम्रो विद्यार्थीलाई कुनै कुनैले अब बिगार्न सक्ने अथवा उसको माइन्डलाई पोल्युट गर्ने अवस्था पनि आएको हुनसक्छ, त्यस्तो अवस्था सिर्जना हुनसक्छ। त्यस्तो नकारात्मक अवस्थाबाट नै बचेर आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यस संस्था, यस प्रतिष्ठानले तपाईँहरूलाई पुरस्कृत गरेकोमा म बधाई पनि दिन्छु। तर त्यसको साथसाथै यो प्रतिष्ठानले तपाईँलाई त्यत्तिकै पुरस्कृत गरेको छैन। यस संस्थाको पनि केही उद्देश्य तपाईँले पुरा गर्नुपर्ने हुन्छ। जुन उद्देश्य तपाईँले पुरा गर्नु भएन भने उहाँहरूको पनि उद्देश्य पुरा हुँदैन, यस संस्थाको उद्देश्य पुरा गर्नुहुन्न। त्यो उद्देश्य पुरा गर्नुको लागि तपाईँले राम्रो, एकदम राम्रोसँग पढिदिनु पर्यो। अब राम्रो, एकदमै राम्रो मेन पावर भएर तपाईँहरू आफूलाई साबित गर्नु पर्यो। अनि देश तथा विदेशमा जहाँ गए पनि आफूलाई सक्षम, एकदम अब्बल दर्जामा कायम गर्नु सक्नुपर्छ। आफूलाई अब्बल दर्जामा कायम गर्नु सक्नुभयो भने यो प्रतिष्ठानले तपाईँहरूप्रति राखेको आशा अथवा विश्वास अथवा जुन जिम्मेवारी दिनुभएको छ त्यो पुरा हुन्छ, प्रतिष्ठानको उद्देश्य पनि पुरा हुन्छ। नत्र तपाईँहरूको उद्देश्य पनि पुरा हुन्न, प्रतिष्ठानको उद्देश्य पनि पुरा हुँदैन। त्यसकारण आफ्नो मातापिताको सपना साकार गर्नको लागि तपाईँहरू कसिएर पढ्नै पर्छ, अगाडि बढ्नै पर्छ र प्रतिष्ठानले दिएको जिम्मेवारी अर्को ठाउँमा छँदैछ। र प्रतिष्ठानको यो जुन कार्यक्रममा हामी यहाँ उपस्थित छौँ, जहाँसम्म लाग्छ हामीले धेरै कुरा बुझिसक्यौँ, यसको बारेमा मैले केही बुझाउनु पर्दैन। अझ धेरै मेरा पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, यहाँलाई जानकारी गरिसक्नु भएको छ। र समस्तमा म अब के पनि भन्न चाहन्छु भने यस संस्था अथवा यस संस्थानमा म पहिला अहिलेसम्म म यसमा खासै मेरो आबद्धता थिएन र मलाई के आशा पनि लागेको छ भने आजको यस कार्यक्रमबाट मैले आफ्नो यदि हुनसक्छ भने म पनि यहाँ यस संस्थाको आजीवन सदस्यको रूपमा स्वीकार हुन्छ कि भन्ने म आग्रह गर्न चाहन्छु। र यदि मेरो सदस्यता, आजीवन सदस्यता स्वीकार्य भएको खण्डमा मैले जे के गर्नुपर्ने अब मेरो प्रतिबद्धता र आबद्धता एकैसाथ व्यक्त गर्न चाहन्छु। र पुनः त्यो भाइ बहिनीहरूलाई, जुन आज पुरस्कृत हुने भाइ बहिनीहरूलाई पुनः बधाई। र यस संस्थानले पनि एकदम सफलतापूर्वक जुन यो कार्यक्रम सम्पन्न गर्नुभएको छ, उहाँलाई पनि धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र मेरो जिम्मेवारी मैले पुरा गर्न सकेँ सकिनँ, म त्यो जान्दिनँ। राम्रो वक्ता होइन, म एकदम यसमा यति कुरा भन्दै र आजको यस कार्यक्रममा पुनः सबैलाई धन्यवाद दिँदै, विशेष गरेर हाम्रो अध्यक्ष सरलाई, मलाई आजको अध्यक्ष सर र यस संस्थानका कार्यकारी एक्जिक्युटिभ मेम्बरहरूलाई सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ नै अन्त्य गर्दै अनुमति चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि कर्ण बहादुरज्यूले ग्रहण गर्दै हुनुहुन्छ।
सदस्य सचिवज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू शिक्षाविद कर्ण सर, त्यसै गरेर अर्का शिक्षाविद श्रद्धेय गुरु गणेश सर र विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रो मेजर लक्षण दाई, हाम्रो संस्थापक अध्यक्ष खेम दाई, आमा श्री कुमारी आथे, त्यसै गरेर यसै समाजका अध्यक्षज्यू र पेलु सङ्घ, त्यस्तै गरेर पद्मर्गु सदन लगायत छोजादी, गैनास, गै तमुदी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष, पदाधिकारी अथवा प्रतिनिधिज्यूहरू, विभिन्न शैक्षिक संस्थाका प्रिन्सिपल, संस्थापक प्रिन्सिपलज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यसै समाजका सदस्यज्यूहरू र प्रतिष्ठानका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र आज यहाँ हामीले जसरी शिक्षाको कुरा गरिरहेका छौँ, त्यसै गरी सञ्चारको क्षेत्रमा पनि आफ्नो पहुँच पुर्याएर तमुहरूका धेरै गतिविधिहरू, तमुहरूका धेरै नप्रस्टिएका कुराहरू जनसमुदायमाझ प्रस्ट्याउनको लागि मास कम्युनिकेसन यानि जर्नलिजममा लागेर आज केन्द्रीय तहसम्मको
अध्यक्ष लगायत सचिव र सदस्यको जिम्मेवारी वहन गरेर पोखरा फर्किँदा आज हामीले रोशन बहिनीलाई सचिवको रूपमा र मनिष सोल्टीलाई हामीले सदस्यको रूपमा हामीले यहाँ सम्मान गऱ्यौँ। उहाँहरूको कार्यकालको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सञ्चारकर्मी क्षेत्रीय कास्कीका शान्ति बहिनी, सम्पूर्ण अभिभावकज्यूहरू र आज छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरू, उहाँले गत वर्ष नै कम्पिटिसनद्वारा छनौट प्रक्रियाबाट उत्कृष्टका आधारमा मेरिट बेसमा यो छात्रवृत्ति उहाँले प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। र आज हामीले केवल भाषण मात्र गऱ्यौँ, तर यो भाषण अर्थपूर्ण भाषण रहेको हुनाले सायद हामी यसरी थेगेर पनि रह्यौँ। र यो भाषण धेरै मात्रामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सुन्नुपर्छ जस्तो लाग्छ, किनभने यहाँबाट गएका हरेक कुराहरू एउटा त उहाँ आफै शिक्षित भएर भनिराख्नु भएको छ भने अर्को कुरा उहाँको अनुभव बोलिरहेको छ। र यी सबै कुरालाई यदि तपाईँहरूले आफ्नो जीवनमा चरितार्थ गर्न सक्नुभयो भने प्रतिष्ठानले जुन उद्देश्य लिएर यो कार्यक्रमको थालनी गरेको थियो, त्यो उद्देश्य पुरा भएको हामीले महसुस गर्नेछौँ। अघि नै हाम्रा श्रद्धेय मेरा दाई तेज दाई सल्लाहकार हुनुहुन्छ, उहाँ संस्थापक उपाध्यक्ष नै हुनुहुन्छ। यो संस्थालाई स्थापना गर्नुमा उहाँको संस्थापक अध्यक्ष लगायत धेरै सदस्यहरू हुनुहुन्छ यहाँ। उहाँको जुन सोच 15 वर्ष 16 वर्ष अगाडि उहाँले सोच्नु भएको थियो, आज हामीले यसलाई कार्यान्वयन गरिरहँदाखेरि आत्मसन्तुष्टि कमसेकम हुन्छ हामीलाई। हामीले प्रत्येक विद्यार्थीको घरमा हामी घर घरमा हामी पुग्न नसके तापनि आंशिक रूपमा हामी घरमा पुग्ने प्रयास पनि हामी गरिरहेका छौँ। हामीले अन्य समुदायलाई के भन्ने सुन्छौँ भने तमुमा हुने खाने छ यिनीहरू, वैदेशिक रोजगारीकै कुरा आउँछ, तर वास्तविक तमुहरू गाउँ गाउँमा बसेको हामीले देखेका छौँ, अनुभूति गरेका छौँ। त्यसै अनुभूतिलाई चरितार्थ गर्दै यानि त्यसैलाई अब हामीले केही गर्नुपर्छ भनेर, र यो सोचको पनि म अहिले आज डिस्क्लोज गर्छु, हाम्रो तेज दाइले नै यो सोचलाई ल्याउनु भएको हो। हामीले एसएलसीलाई दिइरहँदाखेरि त्यो त अधिराज्यभरिको भयो, अब हामीले एसएलसी भन्दा तल्लोलाई गरेर जाउँ, किनभने गाउँ गाउँका विद्यार्थीहरू अघि नै उहाँले भन्नुभयो धेरै टाढा टाढा पँधेरा धेरै टाढा टाढा जानुपर्ने 2-3 घन्टा। अहिले मैले प्रिया बहिनीलाई यहाँ देखेँ, हामी उसको घरमा पनि गएका छौँ। त्यो प्रिया बहिनी अहिले 10 कक्षामा पढ्छिन्, तर तालबारीको ऊ चाहिँ 2 घन्टा हिँडेर माथि र 2 घन्टा फेरि फर्किँदा 4 घन्टा दिनमा हिँडेर उसले अहिले 10 कक्षा पढिरहेकी छन्। अहिले पनि उसको घर भुइँचालोले पनि अलिकति क्षति पुर्याएको छ। जितेन भाइको हामीले गएर घर हेऱ्यौँ, उसको पनि अवस्था त्यस्तै छ, घर भत्किएको हामीले त्यहाँ भिजुअल पनि राखेका छौँ र भिजुअल नै बनाएर हामीले डोनेसन पनि उठाएर मैले लक्ष्मी बहिनीलाई नि यहाँ देखिरहेको छु, उहाँ शिक्षामा लागिराख्नु भएको छ, उहाँ हाम्रो सदस्य पनि हुनुहुन्छ। उहाँको दरिया दिदी, मैना दिदी, हाम्रो हिरा बहिनी लगायत हाम्रो सम्पूर्ण कार्य समिति हामी आफैले 10-10 हजार 5-5 हजार उठाएर र हङकङ कता कता थोरै गरेर हामीले कमसेकम 1.75 लाख र सबै जस्ता सस्ता सबै गर्दा 2 लाखको हाराहारीमा हामीले उहाँलाई सहयोग गरेर तालवारी नै चारकोठे ब्लकको एउटा जस्ता पाताको एउटा घर अब अस्ति हामी गयौँ, हाम्रो सल्लाहकार मिनकाजी सोल्टी पनि जानु, हामी सबै गएर त्यो हामीले गर्न गऱ्यौँ। त्यो हेरिरहँदाखेरि हामीले दिने यो 8,000 धेरै ठुलो सहयोग हो। पहिला 6,000 थियो, अहिले हामीले त्यसलाई 8,000 बनायौँ। तर हाम्रो सतर्कता र हामीलाई चासोको विषय के हो त भन्दाखेरि अघि धेरैले भन्नुभयो कि यो 8,000 तपाईँले शिक्षामा नै लगानी गर्नुहोस्। भाइ बहिनीहरूले यो 8,000लाई तपाईँले आर्जन गरेको ठान्नुहोस्। कसरी आर्जन गर्नुभयो त भन्दाखेरि तपाईँले आफ्नो दिमागलाई तास्नुभयो, दिमागलाई प्रयोग गर्नुभयो र प्रतिष्ठानले लिएको प्रतिस्पर्धी परीक्षामा तपाईँ उत्कृष्ट हुनुभयो र तपाईँले पाउनुभयो। तपाईँले माथि कसैले दया गरेकै छैन, यो त तपाईँको प्रतिभाले तपाईँले पाउनु भएको हो, तपाईँको हक लाग्छ यसमा। तर त्यो हक दिने जुन प्लेटफर्म बनाउने संस्था छ, व्यक्ति छ, उनीहरूले त्यो किन गरिरहेको त भन्दा सामाजिक भावनाले गरिरहेको छ। एक आपसमा हामी यसरी मिलेका छौँ, तर त्यसको अल्टिमेटली त्यो गोल भनेको के हो त भन्दाखेरि जसलाई हामीले दिइरहेका छौँ उसले शिक्षामा नै त्यसलाई लगानी गरेर शिक्षालाई अगाडि बढाएर एउटा सक्षम नागरिक बनोस्, त्यही नै उद्देश्य छ। केही पनि छैन यसको पछाडि। अघि एकजनाले भन्नुभएको थियो प्रतिष्ठानमा केही पनि छैन हामीलाई यहाँ स्वार्थ भनेको, न हामी यहाँ जातीय कुरामा धेरै बमण्डल मच्याउँछौँ, न यहाँ हामी विभेदका कुराहरू धेरै गर्ने गर्छौँ। हामीलाई के मात्र लागेको छ भन्दाखेरि यदि हामी शिक्षित भयौँ भने हामी सबै कुरा बुझ्न सफल हुन्छौँ। हामी राजनीतिक पनि बुझ्छौँ, हामीले विभेदका कुरा पनि बुझ्छौँ, हामी मिलेर बस्नुपर्छ भन्ने कुरा पनि बुझ्छौँ। सबै कुराको मूल जरो नै शिक्षा भएको हुनाले अहिले लाउरेको कुराहरू सबै कुरा आउँछ, गोली सबै कुराहरू आउँछ, तर हिजो त्यो वातावरण थिएन। मैले तपाईँलाई उदाहरण दिन्छु, भाइ बहिनीहरूलाई अघि मैले तल पनि भने, गर्न सक्नुहुन्छ सक्नु हुँदैन त्यो हाम्रो कुरा हो, तपाईँको कुरा हो, र त्यो कुरा हो बुद्धि। बुद्धि सबैसँग हुन्छ। तपाईँले यदि त्यसलाई तिखार्नुहुन्छ, तपाईँले यदि त्यसलाई परिष्कृत गरेर अगाडि बढ्नुहुन्छ, सङ्कल्प लिनुहुन्छ, म गर्छु भनेर अठोट लिनुहुन्छ, तपाईँ अगाडि बढ्नुहुन्छ भने मैले देखाउन सक्छु। म सन्तोष केसी भन्ने एकजना इन्जिनियरको नाम यहाँ लिन सक्छु, जसको बाबा 1 वर्षको उमेर हुँदाखेरि मरेको थियो र उसको आमा विधवै भएर स्याङ्जाको एउटा गाउँको हाई स्कुलमा उसले एसएलसी दिएर पिएन क्याम्पसबाट उसले आइएससी गर्यो। आइएससी गरेर नगर बसमा चाहिँ उचाउँदा उसले कट्टु लगाएको थियो अनि ऊ बिबिएस पढ्छु भनेर चाहिँ त्यहाँबाट ऊ निस्क्यो। तर बिचमा बसमा उसले के भेट्यो त एकजनालाई भने, तिमीले गएर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पढ न भनेपछि उसले म म्यानेजमेन्टमा किन जाने, त्यसो भए म गइहालौँ। उसलाई धेरै काउन्सिलिङ गर्ने मान्छे पनि थिएन। अनि ऊ आएर पोखरा इन्जिनियरिङ कलेजमा उसले 1999 फर्स्ट ब्याचमा उसले electronics and communication engineering join गर्यो। उसले अस्ति आएर भनेको कथा है यो, उसैले भनेको कथा, अहिले उसको ब्याकग्राउन्डमा भन्दैछु, म छोटकरीमा भन्छु। त्यहाँ आएर उसले गरेपछि उसले प्रथम सेमिस्टरबाट नै उसले स्कलरसिप खान थाल्यो, क्लास टपर भएर उसले पैसा तिरेन र ऊ रात दिन पढ्ने मात्र काम उसको। उसको छेउमा ज्योति भन्ने थियो, कमल लामिछाने, कमल चापागाई भन्ने यो विद्यार्थी फर्स्ट ब्याचको विद्यार्थीको नामै कण्ठ छ मलाई। तिनीहरू यस्तो प्रतिस्पर्धी, कोही अहिले चाहिँ टेलिकममा चाहिँ ठुलो हाकिम छ, कोहीमा जर्मनमा ठुलो प्रोफेसर छ। अहिले सन्तोष केसीको मैले कुरा गरिरहँदाखेरि उसले पिएचडी सिद्धाएको छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा, त्यहाँबाट उसले सिद्धायो। रात दिन पढ्ने उनीहरू उद्देश्य दियो, उसले इलेक्ट्रोनिक्स कम्युनिकेसनमा उद्देश्य भेटायो उसले ब्याचलर लेभलमा बिबिएस पढ्छु भन्ने मान्छे। अनि त्यसपछि उसले के गर्यो, ब्याचलर त्यहाँ सिद्धाएपछि एकदम डिस्टिङसनमा उसले लिएर आएपछि उसलाई एआइटी थाइल्यान्डबाट चाहिँ उसलाई स्कलरसिपमा चाहिँ उसलाई चाहिँ मास्टर डिग्री गर्न पर्यो। फेरि उसले ट्र्याक चेन्ज गरेर कम्प्युटरमा उसले सफ्टवेयरमा उसले चाहिँ मास्टर डिग्री गरेर फेरि फर्केर आयो। फेरि हामीले त्यहाँ उसलाई रिसर्च एन्ड डेभलपमेन्टको चिफ बनायौँ। त्यसपछि उसले फ्रान्समा उसले स्कलरसिप पायो के पिएचडीको लागि र फेलो रिसर्चरको रूपमा उहाँ पाए पैसा सहितको। त्यहाँ जाँदाखेरि उसले पदचापबाट, खुट्टाको पदचापबाट चोर पत्ता लगाउने, जुत्तासँगै चोर पत्ता लगाउने एउटा डिभाइस उसले निकाल्यो। जापानिज एउटा कम्पनीलाई 80 लाख रुपियाँमा उसले बेचेर आफ्नो विधवा आमालाई बालोदयको छेउमा 2 करोडको घर बनाएर उसले आफ्नो आमालाई त्यहाँ फ्यु इयर्सको कुरा गर्दैछु मैले, त्यहाँ ल्याएर उसले राख्यो। त्यसले त्यहाँ पढिसकेपछि अमेरिकाले उसलाई तान्यो, अमेरिका ऊ गयो। त्यसपछि बिचमा यहाँ आएको रहेछ, नेवार्नीलाई बिहा गरेको छ, भैरवपुरमा उसको घर हो। मैले थाहा पाएँ ऊ यहाँ आएको छ भनेर। अनि मसँग अलिकति मलाई दाइ दाइ, अब दाइ भएको मैले गाली पनि गर्छु, त त म म गर्छु। अनि उसले मलाई रेस्पेक्ट गर्छ। अनि मैले उसलाई चाहिँ फेसबुकबाट मैले भेटाएपछि म त पोखरामा छु भनेपछि उसैको घरमा म बिहान 8 बजे आएर मेरो कलेजमा मैले जुनियर स्टुडेन्टको अगाडि तिम्रो कथा भन भन्दाखेरि यो कथा सबै उसले भन्यो। मलाई पनि थाहा थिएन यो कथा, उसले सबै भन्यो। अनि अहिले उसले 17, 18, 16, 15 घन्टा काम गर्छ अरे, आँखा सबै कालो छ। ऊ अब साइन्टिस्टको रूपमा काम, उसको चाहिँ एउटा रिसर्च पेपर पनि आएको छ अब विश्वको। अनि महिनाको 17 लाख रुपियाँ खान्छ अरे। अब कल्पना गरौँ, स्याङ्जाको एउटा हाई स्कुलमा अङ्ग्रेजी पनि छैन राम्रो उसको, अहिले विकास गरेको छ, तर स्किल छ, म्याथमेटिकल क्यालकुलेसन छ। त मैले भन्न खोजेको त त्यो दिमाग त उसलाई धनी भनेर दिएको त होइन नि। त्यो दिमाग त त्यो उसको बाबा त 1 वर्षको उमेरमा ऊ त उसको आमा विधवा भयो। त्यो खालको सन्तोष केसी थुप्रै छ यो देशमा। मैले त्यो एउटा नाम मात्र यहाँ लिएको छु। उडाएर नलैजानुहोस्। तपाईँले यो फिल गर्नु भएन कि यहाँ आयो 8000 रुपियाँ मेरो हातमा आयो, अब म मोबाइलमा चाहिँ तपाईँको रिचार्ज गरेर म फेसबुक खेलाउँछु अथवा मैले यो गर्छु, म यो राम्रो कपडा लगाउँछु, त्यो तपाईँले नसोच्नुहोस्। त्यो तपाईँको उत्कृष्टतामाथि उत्कृष्टताको ग्रेडिङ गरेर हामीले जे दिइरहेछ नि, त्यो घटेको अनुभूति गर्नेछौँ हामीले। तपाईँले त्यसलाई आफ्नै किताब कलम हैन, त्यो खरिद्ने, त्यो किन्ने वातावरण।